हाम्रो प्यारेन्ट्स अब हाम्रो सबभन्दा ठुलो दुश्मन हो त।
प्यारेन्ट्सहरू त त्यसो सोसाइटीको रिप्रेजेन्टेसन मात्रै त हो नि। नेपालमै केही हुनसक्छ, केही गर्न सकिन्छ भन्ने कुरालाई त्यो चिर्नु छ नि त। हाम्रो नेपालमा फन्डामेन्टली बिजनेसमा कति कमजोर रहेछौँ त, हाम्रो जग नै बलियो छैन। We need to work on that level भन्ने लागेको मलाई खास।
यो कुरा चाहिँ 2012-13मा पनि थियो, यो कुरा 2026मा पनि छ।
पिभिसीहरू एकदमै फ्लरिस भइरहेछ, रेगुलेटेड भयो सेभेनबाट, सबै कुरा एकदम राम्रो छ।
ड्याडको पैसाले इन्भेस्ट गरेर एन्जल इन्भेस्टमेन्ट भन्न पाइयो?
फर्स्ट टाइम फाउन्डर्सहरू चाहिँ उसको फर्स्ट बिजनेस चाहिँ उसको फर्स्ट जब हुन्छ। लिडर हुनुपर्ने मान्छे, इन्सपायर गर्नुपर्ने मान्छे चाहिँ ऊ चाहिँ बस बनिदिनु गइदिँदो रहेछ क्या।
I think यो diaspora could be a great source of angel investment network है।
एकदमै एकदमै एकदमै
Angel investment is more than just money.
More than just money. जति क्लिन भयो त्यति मात्रै तिमीले क्यापिटल, अरूको क्यापिटल अट्र्याक्ट गर्न सक्छौ, लिन सक्छौ।
Become a Doer presents The Doers, our strength partner Hama Steel. Niraj दाई, स्वागत छ पडकास्टमा।
Thank you Anup, thank you so much. After 5 years, 5 years,
Long time, 5 years है, के के चेन्ज भयो है 5 इयर्समा?
5 years बाबा, तिम्रो स्टुडियो कस्तो भइसक्यो यहाँ, एकदम गजब भइसक्यो है, एकदम राम्रो, यस्तो मजाको।
धन्यवाद दाई। I am so excited आज हजुरसँग कुरा गर्न, किन भन्दाखेरि आज हामी मेरो पनि एउटा फेभरेट टपिक हो यो एन्जल इन्भेस्टिङ। त्यसको बारेमा कुरा गर्नको लागि म एकदम एक्साइटेड छु। मेरो दाइ, पहिलो प्रश्न चाहिँ एफडिआईसम्म काम गरेको मान्छे होइन, अहिले हजुर सिडतिर, अहिले हजुर स्कुल्सहरूमा, कलेजहरूमा इन्भल्भ भएर गरिराख्नु भएको छ। त्यो युटर्न हो कि त्यो के एकदमै स्ट्राटेजिक अप्रोच हो?
त्यो डिमान्ड ड्रिभन जस्तो भनौँ न एक हिसाबले।
ओके,
त्यो हामीलाई जहिले पनि यो तिमीले यो फर्टिलिटीमा, यो इकोसिस्टममा हेर्ने भने पिभिसीहरू एकदमै फ्लरिस भइरहेछ होइन, बबलिङ भइरहेछ होइन, एकदमै राम्रो वेमा आइरहेछ। That's very nice. Regulated भयो सेभेनबाट, सबै कुरा एकदम राम्रो छ। त्यहाँ हाम्रो उनी नेटवर्क नै के अरे एसोसिएसन नै खोलिसकेको छ, सबै अर्गनाइज हुन थालेको छ बिस्तारै बिस्तारै टप लेभलमा। तर we all are struggling with the pipelines हुन्छ नि। पाइपलाइन्समा चाहिँ जब इन्भेस्टेबल कम्पनीजहरूलाई जहिले पनि स्ट्रगल गरिरहेको छ सबैजनाले। मैले पहिला पनि मैले काम गरिराख्दाखेरि पनि हामीलाई इन्भेस्टमेन्ट रेडी कम्पनीजहरू चाहिएको थियो। मैले जुन बेला 2012-13को कुरा आयो, इन्भेस्टमेन्ट गर्न खोजिराख्दाखेरि कहाँबाट ल्याउनु त्यो इन्भेस्टेबल कम्पनी, इक्विटीमा इन्भेस्ट गर्ने इन्स्टिट्युसनल इन्भेस्टमेन्ट भने त रियरली एकदमै हुँदैन थियो, अनि त्यो बुझाउनै गाह्रो थियो। तर अहिलेको कन्टेक्स्टमा चाहिँ बुझ्न त थालिएको छ, तर पनि फेरि कस्तो छ भन्दाखेरि अझ त्यो इन्भेस्टेबल कम्पनीजहरू भएन र त्यो सेम प्रब्लम।
भनेपछि सेम प्रब्लम।
अनि त्यसपछि मलाई चाहिँ के भयो भने म अनि बिस्तारै बिस्तारै म चाहिँ आफैले इन्भेस्टमेन्ट गर्दाखेरि सानो लेभलको फन्डिङहरू गर्न थालेँ, इन्क्युबेसन प्रोग्राम्सहरू चलाउन थालेँ होइन। त्यो गर्दाखेरि चाहिँ फाउन्डेसन जग नै बलियो चाहियो भने चाहिँ त्यो फन्डामेन्टली क्लियर भएको अन्टरप्रिन्यर्सहरू कसरी हामीहरू, उनीहरूको इन्टेन्सन खराब होइन, एक्सपोजर नपुगेको अनिखेरि नो how नभएको हो रहेछ क्या कति बेलामा चाहिँ। कहिलेकाहीँ चाहिँ हामी इन्टेन्सन खराब भएको पनि देख्छौँ, नदेख्ने होइन, तर उनीहरूको त्यो देख्दाखेरि चाहिँ अनि मलाई चाहिँ के लाग्यो त भन्दाखेरि यो अर्ली स्टेजमै पहिला जग बसाल्नु पऱ्यो। सो हजुर,
दाइ, मैले हजुरलाई टोकेँ, यो फन्डामेन्टली अवेर अन्टरप्रिनर्स भनेको?
जो भने मतलब उनीहरूले बिजनेस चलाउँदाखेरि चाहिँ एउटा भोलिको दिनमा म ग्रोथ हुन्छ, ग्रोथ एसपिरेसन भएको होइन, जसमा चाहिँ भोलिको दिनमा चाहिँ उसलाई आफ्नो क्यापिटलले पुग्दैन, अरूको क्यापिटल लिनुपर्छ। त्यो क्यापिटल लिँदाखेरि चाहिँ तिमी क्लिन, जति क्लिन भयो त्यति मात्रै तिमीले क्यापिटल, अरूको क्यापिटल अट्र्याक्ट गर्न सक्छौ, लिन सक्छौ। किन तिमीलाई ग्रोथको लागि त तिमीलाई फन्ड चाहिन्छ चाहिन्छ भन्ने हिसाबमा त्यस्तो खालको कम्पनीहरू खोजी हो नि त होइन। जसले चाहिँ एउटा बुक किपिङ कम्प्लायन्सेसहरू चाहिँ राम्रोसित फुलफिल गरेको। आइडिया त ब्रिलियन्ट हुन्छ होइन, तर पर्सन पनि ब्रिलियन्ट हुन्छ। हामी do you invest on idea or people भन्ने भन्छ नि, दुइटै चाहिन्छ होइन। हामी हर्स एन्ड जकीको इक्जाम्पल पनि दिइरहेको हुन्छ। हर्स पनि आइडियालाई चाहिँ हर्सले रिप्रेजेन्ट गर्छ भने चाहिँ जकी भने चाहिँ ओनर अफ the company, दुवैजना चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तर त्यो दुइटैले चाहिँ एउटा रुल अफ लमा बस्नु नसकेको छ भने उनीहरू चाहिँ त्यो कम्पनी डिरेक्सनलेस हुन जान्छ क्या। त्यसले चाहिँ पछिको दिनमा इन्भेस्टमेन्ट पाउँदैन। सो त्यही कन्टेक्स्ट चाहिँ धेरै वर्षसम्म हामी अल्झिरहेका छौँ क्या अहिले पनि हुन्छ नि त्यो कम्पनी
यो चाहिँ हजुरले बेसिकली भनेको चाहिँ प्राइमरीली बुक क्लिन भएको नै भनिराख्नु भएको छ है।
बुक क्लिन भएको। र अर्को चाहिँ हामीले देखेको क्या लिडरसिपमा यो फर्स्ट टाइम फाउन्डर्सहरू चाहिँ उनीहरूको एक्सपिरियन्स त्यो बिजनेस नै तिम्रो त्यो फर्स्ट उसको फर्स्ट बिजनेस चाहिँ उसको फर्स्ट जब हुन्छ भने मात्रै इनएक्सपिरियन्स टिम हुन्छ क्या। इनएक्सपिरियन्स टिम भएको भएर उसले त्यो एक किसिमको अडप्टेबिलिटी प्लस एउटा चाहिँ फ्लेक्सिबिलिटी एकदम हुन सक्दैन रहेछ क्या। ऊ एकदमै कठोर हुन जाँदो रहेछ, ऊ चाहिँ बस बनिदिनु गइदिँदो रहेछ क्या।
फर्स्ट टाइम फाउन्डर्सहरू।
लिडर हुनुपर्ने मान्छे, इन्सपायर गर्नुपर्ने मान्छे चाहिँ ऊ बढी बस भएर गइदिँदाखेरि चाहिँ उसले टिमलाई राख्न सक्दैन रहेछ, टिम बनाउनु नसक्नु होइन। अनि
नस्टाल्जिक गर्दा मलाई
टिम बनाउनु नसक्नु, मलाई पनि त्यही भयो, मलाई पनि सेम थिङ होइन। टिम बनाउनु नसक्नु किन because तिमीले सिनियरलाई ल्याएर हायर गर्न सक्दैनौ, एउटा सिए म्यानेजर्सलाई ल्याएर पे गरेर तिम्रो फुचेको कम्पनीमा कसले ल्याएर काम गर्ने, पैसा तिमीले 2-4 लाखै दिन्छौ भने पनि होइन, nobody professional like to come and join your company. तर त्यो हिसाबमा चाहिँ एकदमै गाह्रो हुन्छ, एउटा टिम म्यानेज गर्न सकिरहेको हुँदैन। अनि अघि नै मैले भनेको थिएँ कम्प्लायन्सेसहरू, बुक किपिङ्सहरू आफूलाई अप टु डेट राख्ने, रुल अफ ललाई फलो गर्न सक्ने त्यो एबिलिटी डेभलप भइसकेको हुँदैन होइन। अनि कस्टमरको एउटा चाहिँ रिजेक्सनलाई एक्सेप्ट गर्न नसक्ने हुँदो रहेछ क्या। आइडिया, तिम्रो आइडिया आएपछि गजब मेरो आइडिया नकिन्ने भनेर कसैले एउटा दुइटा कस्टमर रिजेक्ट गयो भने डिप्रेस भइदिने क्या। त्यो हुन्छ नि तिम्रो psychologically you are not prepare for all this. बिजनेसमा त मैले सिकेको त रिजेक्सनै रहेछ, मोस्ट अफ the time त रिजेक्सनै हो होइन।
Higher the rejection, higher the के अरे number of more the number of customer.
Absolutely, you just every time you see the rejections होइन। हामीले कहिले, मैले त जहिले पनि धेरै जस्तो रिजेक्सनकै कल पाउने हो होइन र। सो त्यो रिजेक्सनै लिन नजान्ने हुँदो रहेछ क्या हाम्रो अर्ली स्टेज। किन हामीलाई फेलियरलाई यति टाढा राखिदिएको छौँ कि फेलियर भनेको त एकदमै गलत कुरा भनेर राखिदिएको छौँ क्या। सो त्यो अन्टरप्रिन्यर्स, त्यो अर्ली स्टेजको entrepreneurs are so vulnerable in that regard क्या। क्वेसनिङ एबिलिटी छैन, स्मार्ट त बनाइदिएको छ होइन, स्मार्ट त छ तर क्वेसनिङ एबिलिटी छैन। त्यो तिमीलाई चाहिँ म भनरेबल छु भन्ने एक्सेप्ट गरेको छैन, ऊ म खतरा भन्ने मात्रै राखेको छ भन्ने त्यो कन्टेक्सले गर्दाखेरि चाहिँ मैले देख्दाखेरि चाहिँ त्यो टिम, त्यो सबै कुरा म्यानेज गर्न नसक्नु पनि एउटा फन्डामेन्टली इनकरेक्टनेस रहेछ क्या।
अनि यो कुरा चाहिँ 2012-13मा पनि थियो, यो कुरा 2026मा पनि छ,
एकदमै छ। अहिले त झनै कस्तो भइरहेछ भने झनै अहिले त यति धेरै टेकको एप बनाउने कुराहरू आएको छ, यति धेरै त्यसले गर्दाखेरि चाहिँ खतरा फ्यान्सी थिङ बनाइदिन्छ होइन। अनि के बिजनेस मोडल पनि बनाउनु जाने छँदैछ अचेल त। सब पहिलाको भन्दा त्यो लेभलमा अवेरनेस त टन्न डेभलप भएको छ, तर त्यो म्यानेजरियल स्किल, ह्युमन स्किल चाहिँ एकदमै कम भएको देख्छु क्या म चाहिँ एकदमै।
अनि hence you have seen a big opportunity अब यतापट्टि यो स्कुल साइडमा, कलेज साइडमा, यो इन्क्युबेसन साइडमा चाहिँ।
एब्सोल्युटली। त्यहाँ चाहिँ जहाँ चाहिँ एकदमै उनीहरूको माइन्डसेट डेभलपमेन्ट गर्नेदेखि लिएर कुराहरू सुरु गर्नु पऱ्यो, जहाँ चाहिँ एउटा critical mass of those people, अघि नै मैले भनेको जस्तै एउटा चाहिँ इथिकल प्रिन्सिपल बेस्ड बिजनेस होइन, अलिकति कन्सियसली बिजनेस गरेको मान्छेहरू बनाउने भनेको चाहिँ तिनीहरूको माइन्डसेट डेभलप गर्ने, उनीहरू भोलिको दिनमा अन्टरप्रिन्यर बन्छ कि बन्दैन भन्ने भन्दा पनि एउटा कन्सियसली डिसिजन बनाउन सक्ने एबिलिटी डेभलप गर्ने हो होइन, माइन्डफुल्ली गर्ने हो कामहरू भन्ने कुरामा।
प्लस उसमा चाहिँ त्यो अन्टरप्रिनियल एटिट्युड आइदियो भने त उसले जे गरे पनि बवाल गरेको भयो।
भइहाल्यो नि। त्यो तिमी इन्टरप्रेन्योर नै हुन सक्यो नि त। ऊ त भोलिको दिनमा गएर कुनै कम्पनीमा गयो भने उसले त्यो लिडरसिप लिन सक्ने एबिलिटीको भयो क्या। सो हामीले इन्क्युबेसन गरेको बच्चा बच्ची भाइ बहिनीहरू भोलिको दिनमा अन्टरप्रेन्योरै बन्छन् भन्ने ग्यारेन्टी छैन, तर मिनिङफुल्ली काम गरिरहेको हुन्छन् र जहाँ पनि कुनै पनि जब गरिरहेका छन् भने पनि त्यहाँ चाहिँ एउटा लिडरसिप अन्टरप्रेन्योरल क्यारेक्टरिस्टिक्स लिएर काम गरिरहेछन्, गरिरहेको हुन्छन् भन्ने हाम्रो एउटा थ्योरी छ क्या।
अनि सक्सेसफुल अन्टरप्रिनर्स पनि are the entrepreneurs who initially had that entrepreneurialness in them के।
Absolutely absolutely, म पनि त्यही हो नि त होइन र। मैले पहिला काम गरेँ, जहाँ काम गरेँ एकदमै त्यो पर्पजफुल्ली, पर्पज ड्रिभन वेमा काम गरेँ भनौँ न एक हिसाबले। त्यहाँ चाहिँ त्यहाँभित्र नै भएपछि त्यो कम्पनीको मिसन नै मन पऱ्यो, त्यो कम्पनीको त्यो भ्यालुज नै मन पऱ्यो, त्यो कम्पनीको भिजनै मन पऱ्यो क्या। So much infatuated and love in that company क्या। अनि त्यहाँ चाहिँ मैले गरेँ, मलाई मन परेको काम गरेँ भन्दा पनि गरेको काम नै मन पऱ्यो क्या।
वा।
अनि त्यो चाहिँ सो इम्पोर्टेन्ट रहेछ नि त। अनि त्यो कुरा चाहिँ डेभलप गर्नु जरुरी छ र त्यो हाम्रो अब आउने जेनेरेसन्सहरूमा त्यो कुरा चाहिँ इन्कल्केट गर्नु पऱ्यो भनेर म एकदमै अर्ली स्टेजदेखि नै काम गर्न थालेँ। सो पहिला एफडिआईको काम गर्दा गर्दै पछिको दिनमा गएर यो लेभलमा फर्स्ट एक्सिलरेटर प्रोग्राम चलाउँदा चलाउँदै होइन, नेपालको फर्स्ट बिजनेस एक्सिलरेटर प्रोग्राम चलाइरहेको थिएँ। त्यो चलाउँदा चलाउँदै तलको अवस्थामा पुग्नु नै ए ओके, हाम्रो नेपालमा फन्डामेन्टली बिजनेसमा कति कमजोर रहेछौँ त, हाम्रो जग नै बलियो छैन, we need to work on that level भन्ने लागेको मलाई खास।
अनि यो गर्ने हजुरको मोडालिटी चाहिँ थ्रु रनिङ डिफ्रेन्ट इन्क्युबेसन हो?
डिफ्रेन्ट इन्क्युबेसन प्रोग्राम्सहरू रन गर्छु, इन्क्युबेटर्सहरूसँग काम गर्छु, एकाडेमिक इन्क्युबेटर्सहरू छ, अनिखेरि कम्युनिटी लेड इन्क्युबेटर्स भने चाहिँ बिजनेस एसोसिएसन्सहरूसँग काम गरेर इन्क्युबेसन सेन्टर्सहरू चलाइरहेका छौँ हामीले। त्यस्तै
इन्क्युबेसन फर इन्क्युबेटर्स।
हामीहरू चाहिँ त्यो गर्छौँ। अब इन्क्युबेटर्सहरू नै हामीको नेपालमै इन्क्युबेटर्सहरू नै स्टार्टअप फेजमा छ। सबै कुराहरू इन्क्युबेसन प्रोग्राम चलेको एक्सपिरियन्स, त्यो डिपर नलेज नभएको भएर we are just becoming partners to them so that hand holding them, supporting them to become make their incubation center better, institutionalize.
अनि these incubators are, incubation is not their main business है, they have different business. Incubator is a जस्तै फर इक्जाम्पल।
They are different business, different business. So जस्तै चेम्बर्सहरूको त बिजनेस त अरू कुरा, अरू जति पनि एसएमइज अरूहरू उनीहरूको मेम्बर्सहरूको लागि हकहितको लागि काम गर्ने हो नि त होइन, खास चाहिँ उनीहरूको प्राइमेरी ड्युटी त। अनि गभर्मेन्टसँग पोलिसी लबी गर्ने यो सबै कुरा हुन्छ। तर उनीहरूलाई स्टार्टअप्सहरू अथवा चाहिँ अर्ली स्टेज कम्पनी पनि इक्वली इम्पोर्टेन्ट छ भन्ने कुराको रियलाइजेसन छ। तर त्यो अझ पनि उहाँहरूको पनि ह्यान्ड्स अन एक्सपिरियन्स नभएको छ नि त, इन्क्युबेसन गर्ने, कोचिङ गर्ने, मेन्टरिङ गर्ने चाहिँ नभएको हुनसक्छ भनेर उहाँहरूले हामीसँग कोलाबोरेसन गरिराख्नु भएको छ।
अब चाहिँ मलाई यो इन्क्युबेसनको एउटा मोडालिटी बुझाइदिनु न, के हुन्छ इन्क्युबेसनमा, इन्क्युबेसन भनेको के हो?
इन्क्युबेसन भनेको के हो भनेमा चाहिँ there are certain companies, एउटा एकदम लेमेन टर्म्समा बुझौँ न हामीहरू। इन्क्युबेसन भनेको मलाई चाहिँ मेरो छोरी जन्मिँदाखेरि याद आउँछ, ऊ चाहिँ एकदमै उसलाई बिरामी भयो जन्मिने बित्तिकै के गर्छ त भन्दाखेरि लगेर ग्लासको बक्समा राख्छ। हामीले सुनेको पहिला इन्क्युबेसनमा त्यो हो होइन, अथवा चाहिँ
हो,
चल्लालाई चिक्स निकाल्नु पऱ्यो भनेपछि, के अरे अन्डालाई चिक्स निकाल्नु, चल्ला निकाल्नु पऱ्यो भनेपछि इन्क्युबेटरमा लगेर एउटा सर्टन टेम्परेचरमा लगेर राख्नुपर्छ
इन्क्युबेसनको नेपाली शब्द ओथारो हो।
ओथारो होइन।
ए
भनेपछि एउटा सर्टन टाइम चाहिँ उसलाई एउटा फेभरेबल इन्भाइरोमेन्टमा लाग्छ, किन they are vulnerable, they are not expose to outer environment, उनीहरू जुन बेला एकदम फ्रजाइल छन् भनेपछि उनीहरूलाई इन्क्युबेट गरे। अघि चल्ला र हाम्रो बच्चाको कुरा गरेँ होइन, त्यसरी हाम्रो कम्पनीजहरू पनि अर्ली स्टेजमा भलनरेबल छन्, फ्रजाइल छन्, उनीहरूलाई एउटा निश्चित टेम्परेचर चाहिन्छ, निश्चित मलजल चाहिन्छ भने जस्तै निश्चित फिडिङहरू चाहिन्छ उनीहरूलाई। हो, आइडिएटर्सहरू पनि आइडिया स्टेज पनि हुन्छ, कम्पनी पनि हुन्छ।
यिनीहरू कम्पनी नै भन्न मिल्छ कि यिनीहरू आइडिया स्टेज?
अब आफ्नो इन्क्युबेटर्सहरूको आफ्नो हुन्छ, 2 वर्ष रजिस्टर भएको 2 वर्ष मुनिको कम्पनीहरू लिने भन्ने पनि हुन्छ, कसैले चाहिँ रजिस्टरै नभएको कम्पनीहरू लिने, आइडियाहरू लिने भन्ने पनि हुन्छ। आफ्नो आफ्नो प्रोग्रामको मोडालिटिज र आफ्नो सेक्टर, आफ्नो एरियाज कहाँ जान मन लागेको छ भन्ने कुरा, कुन इकोसिस्टममा कुन चाहिँ ठाउँमा कन्ट्रिब्युट गर्न मन लागेको छ भन्ने हिसाबमा पनि हुन्छ। र अर्को चाहिँ आफ्नो नेटवर्कमा, सर्कलमा कस्तो कम्पनीजहरू बढी एक्सेसेबल छ भन्ने कुरा पनि हुनसक्छ। जस्तै कलेजहरूको, युनिभर्सिटीको हकमा आइडिएटर्सहरू बढी हुने भयो, किनभने उनीहरूकोमा स्टुडेन्ट्सहरूमा कम्पनी नहुन सक्छ धेरै होइन। तर यता चाहिँ चेम्बर बिजनेस एसोसिएसनहरूमा चाहिँ उनीहरूसँग चाहिँ कम्पनीहरू हुन सक्छन् उनीहरूको नजरमा होइन। भनेपछि त्यो डिफ्रेन्ट वेमा चाहिँ गर्न सकिन्छ। अब त्यसमै हामीले चाहिँ गर्छौँ। त्यसैले इन्क्युबेसन प्रोग्राम भनेकै निश्चित समयमा एउटा भनरेबल कम्पनीलाई डुवर्स बनाउनु पऱ्यो होइन, तिम्रै ल्याङ्ग्वेजमा। अनि त्यो डुवर्स बनाउने भनेको चाहिँ उनीहरूले चाहिँ त्यहाँ मार्केटमा गएर प्रडक्ट मार्केट फिट, मार्केटमा गएर उनीहरूले प्रडक्टलाई लन्च गर्न सक्ने एबिलिटी, कस्टमरको फिडब्याक, एमभिपीलाई टेस्ट गर्ने, एमभिपी भन्नाले मिनिमम भायबल प्रडक्टलाई टेस्ट गर्ने प्लेटफर्म चाहियो उनीहरूलाई, जहाँ चाहिँ उनीहरूले कस्टमरको एक्सेस पाउँछन्, जहाँ चाहिँ उनीहरूले इन्भेस्टर्सको फिडब्याक पाउँछन्, मेन्टर्सको एक्सेस पाउँछन् होइन, कम्युनिटीको एक्सेस पाउँछन्, एक्सपर्ट्सहरूको एक्सेस पाउँछन्। त्यो एउटा प्लेटफर्म हो जहाँ चाहिँ त्यस्तो हुन्छ। त्यो चाहिँ उनीहरू अन्टरप्रिनर्सहरूले त्यो एस्पायरिङ अर एक्जिस्टिङ न्यू अन्टरप्रिनर्सहरूले त्यो एक्सेस पाउँछन्।
अनि यति एक्जिस्टिङ अन्टरप्रिनर्सले चाहिँ उसको त एमभिपी आइसकेको छ, उसले चाहिँ उसको चाहिँ के हुने भयो?
आइसकेको छ एमभिपी आइसकेको छ, उसलाई ब्रडर रूपमा टेस्ट गर्ने, अनि उनीहरूलाई चाहिँ भोलिको दिनमा उनीहरूको लागि चाहिँ एक्सेलरेटर प्रोग्राम्सहरू, इन्क्युबेसन प्रोग्राम्सहरूले ग्रोथ मोडल्समा पनि हेल्प गर्छ। अब तिम्रो ग्रोथ मोडल कस्तो हुनसक्छ त, how do you want to expand your business now हुन्छ नि। तिम्रो एउटा पहिला सुरुमा त सिस्टम बन्नु पऱ्यो। इन्क्युबेसनमा हामी त्यति धेरै एसओपिजहरू, त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्सहरूमा फोकस गर्दैनौँ। उसलाई खालि एउटा प्रडक्टलाई टेस्ट गर्ने, फिडब्याक लिने मात्रै मेकानिजमलाई बढी फोकस गर्छौँ, किनभने सो that ऊ चाहिँ निखारियोस् हुन्छ नि, उसले कस्टमर्सहरूले उसको कम्पनीलाई चाहिँ एकदमै राम्रोसँग त्यो परखुन्, चिनुन् होइन, र उसले चाहिँ एउटा प्राइसलाई फिक्स गर्न सकोस्, त्यो लेभलसम्म चाहिँ इन्क्युबेसनमा हुन्छ। अनि प्राइसिङमै प्रब्लम भइरहेको हुन्छ नि त, अनि कम्प्लायन्सेसमा उसलाई प्रब्लम भइरहेको हुन्छ, त्यो कम्प्लायन्सेसमै उसलाई निपुण बनाइदिउँ, उसको सबै ए टु जेड होस् कम्प्लायन्सेसमा, सो ब्याङ्केबल होस् भनौँ न एक हिसाबले, इन्भेस्टेबल होस् भन्ने अवस्थामा चाहिँ उसमा चाहिँ आउँछ। अब यो सबैजना एमभिपी भएर नआएको, तिमीले अहिले भनेको एमभिपी बनाएर आइसकेहरूलाई चाहिँ आफ्नो अलिकति ग्रोथ मोडलमा काम गर्न चाहन्छन् क्या उनीहरू चाहिँ, अलिकति ग्रोथमा एक्सपान्सन मोडल कसरी जाने अथवा नयाँ फिचर्सहरू कसरी थप्ने, के फिचर्सहरू थप्ने, यो एक्जिस्टिङ कस्टमर बेस लिएर अरू के नयाँ कुरा गर्न सकिन्छ, त्यस्ता कुराहरू चाहिँ उनीहरू क्युरियस हुन्छन् बढी।
यो एक्जिस्टिङ कम्पनीजहरूकोमा चाहिँ I think आइडिएटर्समा चाहिँ मोर स्किल सेट्स होला, एक्जिस्टिङ कम्पनीमा चाहिँ मोर माइन्डसेट होला है।
होइन, माइन्डसेट त दुवैमै रहेछ एकदमै नै। हाम्रो अन्टरप्रिन्योर माइन्डसेट चाहिँ अब कस्तो माइन्डसेट हो भन्ने कुराहरू होइन, त्यो होइन भन्ने त्यस्तो भन्न पनि नमिल्ला, तर आइडिएटर्सहरूमा चाहिँ बढी माइन्डसेटमै काम गर्नुपर्ने हुन्छ, झन् झन् बढी काम गर्नुपर्छ।
झन्
उनीहरू प्री आइडिएटर्स भन्छु अझ, त्यो चाहिँ आइडिएटर्स भन्दा पनि त्यसमा नि झनै बढी माइन्डसेटमा काम गर्नुपर्ने हुन्छ। अहिले त हामीले स्ट्रगल गरे नै माइन्डसेट विदेशै जाउँ मात्रै छ नि त सबजनालाई होइन, नेपालमै केही हुनसक्छ, केही गर्न सकिन्छ भन्ने कुरालाई त्यो चिर्नु छ नि त होइन। त्यो गर्दाखेरि त्यो माइन्डसेट डेभलप गर्ने त अझ आइडिएटर प्री आइडिएटर स्टेजमै बढी काम गर्नुपर्ने छ अलिकति।
सो अहिले हेर्दाखेरि चाहिँ हजुरले के भन्नुभयो भन्दाखेरि चाहिँ एफडिआई लेभलसम्म काम गरेर आएको, त्यहाँ एउटा ठुलो ग्याप देखेँ, मेन ग्याप चाहिँ पाइपलाइन नै भयो। पाइपलाइनको एउटा मेजर प्रब्लम चाहिँ इन्भेस्टेबल कम्पनी भएन, त्यसले गर्दाखेरि चाहिँ म रुटमा गएँ होइन। रुटमा गएर अहिले हजुरले परेको बेलामा माइन्डसेट नभए भने स्किल सेट्स यो ब्रोडर रूपमा टेस्ट गर्ने कुराहरू सबै गरेर राख्नुभएको छ। अर्को इन्ट्रेस्टिङ काम हजुरले एउटा के गरिरहेको मैले देखिरहेको छु भन्दाखेरि यो एन्जल इन्भेस्टमेन्ट सिनमा चाहिँ you're doing multiple events, you're being vocal about it होइन। अनि यसो दाइले किन गर्नुभयो भनेर सोच्दाखेरि चाहिँ इट्स ठ्याक मेक सेन्स, किन भन्दाखेरि यसपछि चाहिने भनेको एन्जल इन्भेस्टर हो, एन्जल इन्भेस्टरपछि चाहिने भनेको चाहिँ पिभिसी भयो।
एब्सोल्युटली, हजुर, एब्सोल्युटली,
सो हजुर बेसिकली पाइपलाइन बनाउँदै हुनुहुन्छ एउटा
एकदमै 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 एकदमै। इभेन्चुअली होइन, हाम्रो चाहिँ मार्केट त ग्रो हुँदै जान्छ, मार्केटले हाम्रो कम्पनीहरू ठुल्ठुलो हुँदै जान्छ, उनीहरूलाई पिभिसी ब्याङ्क लोन्सहरू नै जरुरी हुन्छ होइन। तर अर्ली स्टेजमा उनीहरूसँग त्यो फन्डिङको उनी हुँदैन। जस्तै इक्जाम्पलको लागि परापूर्वकालमा त्यो एन्सेस्टर्सहरूले बिजनेस गर्दाखेरि कहाँबाट पैसा बरो गर्थ्यो होला, कहाँबाट सुरु गर्थ्यो होला, friends and family होइन, अझ साउजन महाजनका जान्थ्यो होला, गुमाने कालो लगा लगा भनेर थाहा छ तिमीलाई?
friends and family,
तिमीलाई थाहा छैन होला त्यो, हामीले सुन्थ्यौँ नि होइन, लोन लिन्थ्यो अनि कालो ल्याप्चे लगाउने होइन, एउटा शून्य थप्या रहेछ भन्ने होइन, त्यस्तो त्यो चिटेर त पहिला पनि थियो, दिने मान्छे पनि थियो, एन्जल्सहरू थियो पहिला होइन, फ्रेन्ड्स एन्ड फ्यामिलीले पैसा दिएको होइन।
थाहा छैन। ए
सबभन्दा बेस्ट इक्जाम्पल त हामीहरूको एन्जल्स कम्युनिटी र हाम्रो एउटा मारवाडी कम्युनिटीभित्र छ नि त होइन, उनीहरूले त आफ्नो फ्यामिली बिजनेसलाई यति फन्डिङ गरिदिएर यस्तो गरेर माथि ल्याउनु हुन्छ नि उहाँले होइन। सो त्यो एउटा कल्चर त पहिलेदेखि छ हामीहरूको, नभए होइन, फन्डिङ गरिदिने, इन्भेस्टमेन्ट गरिदिने, तर त्यो अर्गनाइज बाहिर देखाएर गरिएको थिएन होला क्या होइन, अर्गनाइज पनि थिएन होला, एकदमै एउटा चाहिँ फ्यामिली बेसमा बसेर काम गरिरहेको थियो होला, अथवा एकदमै समुदायमा मात्रै निहित थियो होला क्या, समुदायमा मात्रै एउटा सर्टन निश्चित समुदाय थकालीमा थकालीलाई गर्ने होइन। So those kind of things were there. तर अब त्यो कुरालाई एकदम ब्युटिफुल प्र्याक्टिसेसहरूलाई चाहिँ कसरी स्केल गर्न सकिन्छ भन्ने कुरा पनि एउटा हो नि त। नेपालमा त्यो कुरा पहिल्यैदेखि जो बढेको थियो, एन्जल इन्भेस्टमेन्टको कल्चर त पहिलेदेखि रहेछ, तर पछि गएर पनि एन्जल इन्भेस्टमेन्ट भनेर भनियो होइन। तर त्यो पहिल्यैदेखि तिमीले पनि कतिजनालाई पैसा दिएको थियो होला, लाउ यति यति भनेर होइन, सबजनाले हामी त्यो सपोर्ट गरिरहेको थियौँ। तर अब हामीलाई चाहिँ एउटा त्यो पार्ट त एउटा पैसा चाहिन्छ बिजनेस गरिराख्दाखेरि भन्ने कुरा त एउटा पार्ट त छँदैछ। तर अर्को पार्ट चाहिँ मलाई के पनि लाग्यो भने चाहिँ अघि नै मैले तिमीले एउटा भने फन्डामेन्टली करेक्ट बिजनेस गर्दै जाँदाखेरि चाहिँ तिमीलाई पहिलेदेखि नै एकजना इन्भेस्टर भइदियो भने उसले चेक एन्ड ब्यालेन्स गरिदिने काम गर्छ, उसले पहिलेदेखि नै एउटा एडभाइजरी काम गरिदिन्छ, ए बाबु नानी तिमीले गलत गरिरहेको छ, पैसा मात्रै हाले होइन, उसले मेन्टर पनि गरिरहेछ क्या त्यहाँ होइन,
Angel investment is more than just money.
More than just money, यसो मेन्टरिङ पनि हो यो, उसले गएर मेन्टर गर्छ, कन्सर्न राख्छ होइन, के भइरहेछ कसो भइरहेछ रुचि गाउँछ, आफ्नो नेटवर्क ओपन गरिदिन्छ उसले होइन। सबै कुरा गर्दै जाँदाखेरि चाहिँ एउटा यङ जेनेरेसन अर्ली स्टेजमा नेपालमा बिजनेस गर्नु खोजेकोहरूले त उसले त पखेटा भइरहेको हुँदैन, पखेटा दिन्छ उसले आफ्नो होइन, फिदर दिन्छ भने जसरी हामीले चाहिँ त्यो एउटा एन्जल इन्भेस्टमेन्टलाई चाहिँ त्यसरी लिनु खोजेका छौँ र एउटा कम्युनिटी नै बनाएर जाउँ न भन्ने सोचमा अहिले मैले चाहिँ I'm an investor भन्ने कम्युनिटी हामीले लन्च गरेको छौँ क्या, जहाँ चाहिँ हामीले त्यो कम्युनिटी नै बनाउँ। र मैले पहिलादेखि लगानी गरेको टन्न स्टार्टअप्सहरूमा अर्ली स्टेज कम्पनीमा लगानी गर्दाखेरि आफ्नो लट अफ लर्निङ्सहरू भयो।
अब त्यो लर्निङ्सहरूलाई मैले कसरी सेयर गर्ने, ट्रान्समिट गर्ने त मेरो अब हाम्रो मेरो फर्टिनिटीका मान्छेहरू जो are interested, अब विदेशमा भएको साथीहरू आउनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ, कहाँ लगानी, अहिले पनि आज पनि मेरो एउटा मिटिङ छ, अहिले विदेशमा फर्किरहेकोहरूलाई, फर्किरहेको होइन कि विदेशमै बस्नुहुन्छ, तर he wants to invest something in Nepal भनेपछि कहाँ गर्ने त भन्ने कुरामा पनि हामीसँग आएर काम गर्न थालिराख्नु भएको छ। So those kind of things we want to create that environment क्या।
दाइ, एउटा एन्जल इन्भेस्टरले एक्जिट पाउँछ कि पाउँदैन?
पाउँछ। एक्जिट अमेजिङ।
कसरी पाउँछ?
एक्जिटमा चाहिँ हामीले एक्जिट पनि सिकाउनु खोज्छौँ नि त। हामी यो बिजनेस भनेको हामीले कहिले पनि पार्टनरसिप नेपालमा बिग्रिनेको रिजन चाहिँ हामी एक्जिटमा कुरै गर्न चाहँदैनौँ क्या। सधैँ फर एभर तिमी र म पार्टनर भने जस्तो सोच्छौँ। That might not be true होइन। One day you have to होइन have a successor, you have to leave the company भन्ने कुरा हुन्छ नि होइन। सो भने एक्जिट भनेको कुरा चाहिँ एकदमै गर्नुपर्छ भने चाहिँ एन्जल इन्भेस्टमेन्टबाटै हामी एक्जिट भन्ने कुरा पनि सिकाउनु खोजेको अन्टरप्रिनर्सहरूलाई। सो एक्जिट हाम्रो लागि एक्जिट भनेको चाहिँ भोलिको प्रिफरेबली हाम्रो कम्पनीजहरू, हामीले इन्भेस्ट गरेको कम्पनीहरू भिसिपीले लिन सक्ने अवस्थामा पुग्छ, अथवा चाहिँ मेरो कम्पनीजहरू जसलाई मैले इन्भेस्ट गरेको कम्पनीजहरू, हामीले इन्भेस्ट गरेको कम्पनीहरूले चाहिँ ब्याङ्कको लोन सिक्योर गर्न सक्छ होइन। सो त्यो वुड बी हाम्रो एक्जिट प्लान हुन्छ।
ब्याङ्कले पुरानो इन्भेस्टरलाई एक्जिट दिनको लागि इन्भेस्ट गर्छ?
गर्छ नि, किन नगर्ने त्यो? किनभने उसले फाउन्डरलाई त लोन दिने, जब कम्पनी नै तिमीले लोन लिन सक्ने एबिलिटी बनाउनु भने त ब्याङ्कले त मलाई चिन्दैन नि त, ब्याङ्कले त फाउन्डरलाई मात्रै चिन्छ होला नि त होइन।
हो।
त्यसैले चाहिँ ब्याङ्क कम्पनीलाई चिन्छ नि त, ब्याङ्कले कम्पनीलाई चिन्ने, कम्पनीले नै लोन लिन सक्ने एबिलिटी भएपछि त नभनेको त कुरै भएन नि त्यो त। उसलाई मसँग कोसँग इन्भेस्टरसँग सरकारै भएन, कम्पनी क्लिन हुनु पऱ्यो मेन।
अब के हो दाइ, हजुरले हुन त यो कम्युनिटीमा पार्टिसिपेट हुनुपर्छ भन्नु होला, भनौँ यो सिक्नको लागि, त्यही पनि मलाई के सिक्न मन लाग्यो भन्दाखेरि के हो, what are the basic 101 of angel investing?
So basic चाहिँ फन्डामेन्टली हामीले के गर्यौँ फर्स्टदेखि सुरु गर्दाखेरि मेरो एपिसोडलाई नै हेर्छौँ भने होइन, मेरो एपिसोड कसरी चल्छ त भन्दाखेरि फर्स्टमा चाहिँ फन्डामेन्टली हामी क्लियर हुन्छौँ क्या, एन्जल इन्भेस्टमेन्ट भनेकै के रहेछ त। अनि कतिजनाले के साथीहरूलाई के फिल भयो भने ए म पनि एन्जल इन्भेस्टर रहेछु नि, पहिलेदेखि मैले गरिरहेको छु नि, मेरो ती फलफुल पसलेलाई दिएको थिएँ पैसा मैले होइन, उसले पैसा माग्यो दिइरहेको थिएँ, अथवा मासु पसलेले पैसा मागिरहेको थियो दिइरहेको थिएँ होइन, यस्तो यस्तो गरेँ त्यतिखेरदेखि मैले एन्जल इन्भेस्टिङ गरिरहेको रहेछु नि, तर त्यो अर्गनाइज गरेर रहन्छ भन्ने हिसाबको एउटा फिलिङ्स, एउटा चाहिँ एउटा काइन्ड अफ तिमीले भन्छौ नि जहिले पनि इन्सपायर गर्ने होइन, इन्सपायर गर्ने काम गर्छौँ फर्स्ट एपिसोडतिर चाहिँ, जहाँ चाहिँ उनीहरूलाई you can do it है भन्ने कुराहरूमा तिमी पनि एन्जल इन्भेस्टमेन्ट गर्न सक्छौ, ठुलो पैसा चाहिए होइन होइन। स्टार्ट विथ मेरो इभन मेरो टिम मेम्बर्सहरूलाई स्टार्ट सेभिङ अहिले नै 50,000 1 लाख रुपियाँ लगानी गर न हामीले मेन्टर गरेको कम्पनीहरूमा होइन, अनि त्यो गर न, इन्भेस्टमेन्ट कल्चर बढाउँ न भन्ने सोच हो क्या। इन्भेस्टमेन्ट नगरिकन रिटर्न आउँदैन, हामी इन्भेस्टमेन्ट गर्दैनौँ, सेभिङ गर्छौँ। इन्भेस्टमेन्ट गर्ने कल्चर डेभलप गरौँ न, त्यसले मात्रै वेल्थ क्रिएसन गर्छ, इन्भेस्टमेन्ट नगरिकन वेल्थ क्रिएसन हुँदैन भन्ने कुराको चाहिँ हामीले एउटा माइन्डसेट बनाउँछौँ। सेकेन्डमा गएर चाहिँ ल अब इन्भेस्टमेन्ट गर्ने माइन्डसेट भयो, अब माइन्डसेट भएपछि इन्भेस्टमेन्ट चाहिँ तिम्रो थेसिस के हो त, कुन कुन सेक्टरमा तिमी इन्भेस्ट गर्न चाहन्छौ, कस्तो कस्तो कम्पनीलाई इन्भेस्टमेन्ट गर्न चाहन्छौ होइन, तिमी एसएमइजमा इन्भेस्टमेन्ट गर्न चाहन्छौ कि स्टार्टअपमा इन्भेस्टमेन्ट गर्न चाहन्छौ, स्टार्टअप भनेको के हो, एसएमई भनेको के हो, तिमी अन्टरप्रेन्योरमा इन्भेस्ट गर्न चाहन्छौ कि बिजनेस पर्सनमा इन्भेस्ट गर्न चाहन्छौ, त्यो भने के हो भन्ने कुराहरू चाहिँ बुझाउँछौँ हामीले। सो that टर्मिनोलोजिजहरू पनि बुझाउँछौँ र त्यसको मिनिङ्सहरू बुझाउँछौँ होइन।
टर्मिनोलोजिजहरू
त्यो मिनिङ्सहरू बुझाइसकेपछि अब उहाँहरूको इन्ट्रेस्टहरू, मलाई कसैलाई एग्रिकल्चरमा इन्भेस्ट गर्नु मन लागेको छ होइन, म त एकदम महिलाको कम्पनीहरूमा मात्रै लगानी गर्छु भन्छ, कसैले म टुरिज्म मात्रै गर्छु भन्ने त्यस्तो त्यस्तो कुराहरू आफ्नो थेसिसहरू डेभलप हुन थाल्छ क्या। सो भनेपछि थेसिस कस्तो थेसिस भन्दाखेरि चाहिँ तिमीले त्यो चाहिँ जहाँ चाहिँ म अब मेरो भ्यालु, मेरो प्रिन्सिपल, मेरो ओरिएन्टेसन होइन र मेरो पकेट साइजले गर्दा कुन चाहिँ कस्तो खालको कम्पनीमा लगानी गर्ने र कम्पनीहरू कस्तो भलनरेबल हुन्छ, why do they fail भन्ने जस्ता कुराहरू पनि सिकाइन्छ होइन। अनि त्यसपछि गएर चाहिँ अब मैले गरेका इन्भेस्टमेन्टका लर्निङ्सहरू होइन र अथवा अरू मेरो साथीहरूले गरेको इन्भेस्टमेन्टको लर्निङ्सहरू सुनिन्छ क्या, कहाँ कहाँ मिस्टेक गऱ्यौँ त हामीले होइन।
के हो दाइ हजुरको top 3 learning investment mistakes?
मेरो एउटा कुरा चाहिँ म एकदमै इन्फ्याचुएटेड हुने होइन, ल आयो अनुपले दाइ यो कम्पनी एकदमै राम्रो छ भन्ने बित्तिकै ए ल ल अनुप ल हो भनेर मैले अनुपको बेटमा मैले पनि बेट हालिदिएँ, त्यस्तो खालको।
धेरै रिसर्च के अरे त्यसलाई के भन्छ, के रिभ्यू भन्छ नि, बिर्सेँ मैले टर्म। ठिक छ, ड्यु डिलिजेन्स।
ओके मलाई सम्झिनु ड्यु डिलिजेन्स, आफूले ड्यु डिलिजेन्स नगर्नु होइन, त्यो एउटा कुराहरू छ। र अर्को चाहिँ पिचहरू हेर्दा वाउ इन्फ्याचुएटेड भयो फेरि होइन। सो लट अफ हामीले चाहिँ इन्भेस्टमेन्टमा मैले जहिले पनि भन्ने गरेको इन्फ्याचुएसन, लभ एन्ड म्यारिज होइन।
पहिला तिमी एउटा कम्पनी हेरेर अनुप वाउ डुवर्स क्या खतरा भने इन्फ्याचुएट हुनु चाहिँ अलवेज सो गुड, तर इन्फ्याचुएट भएपछि यहाँ तिमीसँग आएर लट अफ कफी टाइम हुनु पऱ्यो कि डेटिङ हुनु पऱ्यो। अनि डेटिङ गएपछि ल अब ए ल हामीहरू we are पार्टनरसिपमा जाने भनेर भन्दाखेरि चाहिँ लास्टमा गएर बिहे गर्ने भने जस्तो कुराहरू चाहिँ गोत्रै मिल्दैन रहेछ भने जस्तो कुरा हुन्छ होइन। होइन, त्यो भनेको चाहिँ तिमीले त्यो सबै कुरा गर्नु चाहिँ पर्दो रहेछ। त्यो चाहिँ मैले गरिनँ कति कन्टेक्समा हुन्छ नि, त्यो आफूले ए चिनेको राम्रो मान्छे भनेर मात्रै इन्भेस्टमेन्ट गर्नु हुँदैन। अघि मैले तिमीलाई भनेको थिएँ नि एउटा जकी र हर्सको कुरामा होइन, जकी र हर्स दुवै हेर्न सक्नुपर्ने एबिलिटी हुनुपर्दो रहेछ।
हर्स।
त्यो चाहिँ ममा भएन। कहिलेकाहीँ जकी मात्रै हेरेँ, कहिलेकाहीँ हर्स मात्रै हेरेँ होइन, आइडिया मात्रै हेरेँ, कहिलेकाहीँ फाउन्डर मात्रै हेरेँ। त्यो दुइटै कुरा कम्बिनेसन र बिजनेस साइडलाई एकचोटि हेर्नु पर्दो रहेछ। अर्को चाहिँ उसलाई अलिकति धेरै भेटिराख्नु पर्दो रहेछ, मैले जुन चाहिँ गरिनँ क्या मैले चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ उसले टिमहरूसँग कसरी बिहेभ गर्छ, कसरी गर्छ, मेन कुरा त कम्पनी चलाउने भने त एक्लैले त केही गर्न सकिँदैन नि होइन। आफ्नो मान्छेलाई कसरी ट्रिट गर्छ र कस्टमरलाई कसरी ट्रिट गर्छ भन्ने कुराले त्यो कम्पनी अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरामा डिटरमाइन गर्छ। आइडिया त जोसँग ब्रिलियन्ट छ क्या, स्किल पनि ब्रिलियन्ट छ क्या, तर ह्युमन स्किल चाहियो क्या जहाँ चाहिँ कम्पनी रन गर्नलाई। त्यो कुरा चाहिँ मैले धेरै मिसिङ देखेँ क्या अन्टरप्रिन्यर्सहरूमा। अनि त्यो कुरा चाहिँ मैले पहिला पहिला चरणमा मिस्टेक गरेको जस्तो लाग्छ। अनि कहिलेकाहीँ सिङ्गल फाउन्डरलाई इन्भेस्ट गर्दाखेरि पनि प्रब्लम भएको छ मलाई। एउटा केस मात्रै हो तर धेरै पनि एउटा सिङ्गल फाउन्डरको कम्पनीलाई इन्भेस्ट गर्दाखेरि सिङ्गल फाउन्डर नहुँदाखेरि कम्पनी हराएको होइन भनेपछि त्यस्तो त्यस्तो कुराहरू छ। त्यो त्यसैले चाहिँ अलिक मल्टिपल रिजन्स छ। अब त्यो बुकै लेख्ने बेला भइसक्यो जस्तो लाग्छ मलाई, तर त्यो these are major things हुन्छ नि। आइडिया मात्रै राम्रो भएर पनि हुँदैन रहेछ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट। अहिले पनि एउटा कम्पनीबाट त्यसै स्ट्रगल गरि नै रहेको छु, फेरि फेरि पनि त्यही गरिहाल्दो रहेछ हुन्छ नि। यो अहिले भर्खर धेरै भएको छैन इन्भेस्टमेन्ट गरेको, त्यो कम्पनीमा पनि त्यस्तै भयो होइन अलिअलि, तर we are overcoming with that. त्यो सबै कुराहरू गरिरहेछौँ हामीले चाहिँ। सो प्री रेभेन्यू स्टेजको कम्पनीलाई पनि लगानी गर्दाखेरि झनै अलिकति डिफिकल्टिजहरू, त्यो इमेच्योरिटी सबै कुरा चाहिँ एकदमै मार्केट साइज त ग्लोबल मार्केट साइज देखाइदिने यताउता गर्न सक्छन्, पिच डेक मात्रै हेरेर इन्भेस्टमेन्ट नगर्नु भन्ने गर्ने रहेछ क्या। सो त्यसैले अहिले यो हामीले गरेको यो I'm an investor भन्ने कम्युनिटी चाहिँ this is all about this kind of discussion क्या, जहाँ चाहिँ हामी सबैजनाले गरेका मिस्टेक्सहरू होइन, गुड लर्निङ्सहरू, लेसन लर्न्सहरू चाहिँ हामी सेयर गर्छौँ। र अर्को चाहिँ तपाईँ कस्तो खालको इन्भेस्टर बन्न खोजेको भन्ने खालको गर्छौँ र इन्ट्री मोडल्सहरूमा काम गर्छौँ। प्राइमेरली हामीहरू entry, exit, risk and return चारवटा फन्डामेन्टल कुरालाई हेर्छौँ क्या। अनि यो हाम्रो यो I'm an investor कम्युनिटीमा पनि exit, risk and return यो चारवटा कुरा हेर्नुहोस् है।
Entry, exit, return.
कम्पनी लगानी गर्दाखेरि के के कसरी इन्ट्री गर्नुहुन्छ, के कारणले गर्दा त्यो कम्पनीमा इन्ट्री गर्नु खोजिरहनु भएको छ, भोलिको दिनमा तपाईँको एक्जिट प्लान के हो, कहिले एक्जिट गर्ने प्लान गरिराख्नु भएको छ, त्यो कम्पनीमा गर्दाखेरि रिस्क के हो र तपाईँले के रिटर्न पाउनुहुन्छ, त what kind of return that you're expecting, financial return मात्रै हो कि अरू रिटर्न्सहरू हो that you're expecting. So be clear about that हुन्छ नि। अनि त्यो क्लियरिटी चाहिँ तपाईँको अन्टरप्रिन्यर्सहरूसँग क्लियरली एन्ड लाउडली बोल्नुहोस् भन्छौँ कि हामीहरू। अब चाहिँ त्यो गऱ्यो भने मात्रै अनि then you have a healthy relationship with your investee company. So investee कम्पनीमा न त इन्भेस्टर नै बस बनिदिएको देख्छु क्या म चाहिँ यहाँ। इन्भेस्टर्स भनेको बस हो क्या, तिम्रो अन्टरप्रिनर तिम्रो कम्पनीमा अर्को मान्छे आएर बस बनिदिएको देख्छु क्या कहिलेकाहीँ क्या इन्भेस्टर्सहरूको होइन, सबै कम्पनीमा भने होइन कि, तर तिमीले त्यो अन्टरप्रिनर्सहरूले त्यो ग्रिप लुज गर्यो अथवा इन्भेस्टर र अन्टरप्रिनर्स बिचको यो फ्रेन्डली कम्युनिकेसन भएन, यो फेयर कम्युनिकेसन भएन भने that will be very tough thing के। So this is what we really want to highlight. र त्यो कम्युनिटीले चाहिँ अब एउटा कमसेकम एउटा डिरिस्किङ प्र्याक्टिस पनि, जस्तो मैले एउटा कम्पनीमा लगानी गरेँ, 10 लाख रुपियाँ लगानी गरेँ भने एकदमै प्रि रेभेन्यू स्टेजको कम्पनी छ भने मैले 10 लाख रुपियाँ नहाल, अर्को 9 जना खोज 1-1 लाख रुपियाँ हाल न भन्ने मोडल्सहरू सिकाउने, त्यस्तो त्यस्तो मोडल्सहरू, इन्भेस्टमेन्टको मोडल्सहरू सिकाउने कामहरू पनि गर्छौँ हामीले यसमा चाहिँ।
त्यही अघि हजुरले कुरा गर्दाखेरि पर्पज पनि भन्नुभएको थियो नि,
हजुर, एकदम पर्पज चाहिँ जस्तो लाइक हुन्छ नि, रिटर्न चाहिँ एउटा डेफिनेटली तिमीले बिजनेसमा लगानी गर्छौ र रिटर्न खोज्दिनँ, फाइनेन्सियल रिटर्न खोज्दिनँ भने चाहिँ तिमी बिजनेस गरेर आएन, त्यो त तिमी धर्म, त्यो तिमी धर्म गरेनौ, तिमीले रिटर्न त खोज्नै पर्छ।
च्यारिटी गरेर आओ।
त्यो चाहिँ फन्डामेन्टल कुरा, बच्चाले गर्ने कुरा जस्तो हो, त्यो चाहिँ गर्नै परेन। तर अरू साइड चाहिँ मैले लगानी गरिरहेको कन्टेक्समा मलाई क्लिनिङ कम्पनीमा लगानी गरेँ, मेरो घर क्लिन गर्नु थियो क्या, म रिलायबल सर्भिस पाउँछु भनेर। फार्ममा लगानी गरेँ, मेरो घरमा अर्ग्यानिक खानेकुरा पाउँछु भनेर होइन। अथवा चाहिँ मैले अब नर्सरीमा लगानी गर्छु, म I love plants. म्युजिकमा लगानी गर्छु, I love music. भनेपछि त्यो आफ्नो इन्ट्रेस्ट, आफ्नो प्यासन र पर्पोजहरूलाई हेरेर लगानी गऱ्यो भने चाहिँ त्यो लगानी will be very meaningful. पैसा मात्रै भनेर लगानी गऱ्यो भने चाहिँ आफूले जाने पनि छैन त्यो सेक्टर के गरिरहेछ, गरिरहेछ, पैसा लगिरहेछ, बर्न गरेर भइरहेछ, केही पनि बुझाएको छैन क्या। अनि त्यो इन्ट्रेस्ट भयो भने, फेल भयो भने ए मैले आफ्नो इन्ट्रेस्ट पर्स्यु गर्नु त ट्राई गरेँ नि, आफ्नो प्यासन पर्पोजलाई चाहिँ गरेँ भने हुन्छ। प्यासन र पर्पोजको कुरा भयो। पर्पोजमा चाहिँ मोर अन हुन्छ नि, के हो त तिम्रो पर्पोज? म जस्तो भने मैले एजुकेसनमा इन्भेस्ट गरिरहेको छु, मेरो छोरीको लागि भोलि एजुकेसन, बेस्ट एजुकेसन पाउनु पऱ्यो भन्ने कुरा। हेल्थ सेक्टरमा भने मेरो आफ्नो सबैजना फ्यामिलीले हेल्थ राम्रो पाउनुपर्छ भने मैले हेल्थमा लगानी गर्छु होला। What is your purpose हुन्छ नि। सो त्यो पर्पोज अफ इन्भेस्टिङ भन्ने थाहा पायो भने अनि तिमीले एकदम सेलेक्टिभ कम्पनी तिमी कहाँ आउनु थाल्छ, तिमीले फिल्टर गर्न थाल्छौ क्या। So that should be the moralities रहेछ क्या, जहाँ चाहिँ आफ्नो डोमेन एक्सपर्टिज यताउता त एउटा पार्ट भइहाल्यो, स्किल सेट त एउटा कुरा भयो, इन्ट्रेस्ट साइड पनि हेर्नु पऱ्यो भने चाहिँ investment would be very funful क्या, अनि रमाइलो हुँदो रहेछ क्या।
नेपालमा चाहिँ दाइ यो अर्को मैले देखेको प्रब्लम चाहिँ बिजनेस इजिली बेच्न नमिल्ने, बिजनेस इजिली किन्न नमिल्ने। अब हुन त फेरि I think कुरा कहाँ गएर जोडिन्छ भन्दाखेरि अनुप बुकै क्लिन छैन, त्यसैले कम्प्लिकेसन बनाउने हो भन्नुहुन्छ। त्यही नै हो त यो इजिली किन्न नसक्ने, इजिली बेच्न नसक्ने कुरा।
अब त्यो अब बिस्तारै यो कल्चर डेभलप हुन्छ, यो इकोसिस्टम इभल्भ हुँदाखेरि अनुप होइन, इन्डियामै हेर्ने हो सबभन्दा बेस्ट इक्जाम्पल हामीले लर्न गर्ने भने इन्डिया होइन। अब त्यहाँ इन्डियामा अहिले इन्भेस्टर, एन्जल इन्भेस्टर्सहरू सबैजना भनेको पहिलाको 5, 10, 15 वर्ष अगाडिको फाउन्डर्सहरू क्या, जसले युनिकर्न बनाए, जसले चाहिँ
अन्टरप्रेनर्स टर्न इन्भेस्टर।
त्यो entrepreneurs turn mentors, they are the most useful assets. अब नेपालमा त्यो हुँदैछ। अनि कि उनीहरूले बल्ल अब कम्पनीहरू एक्वायर गर्ने, मर्जरमा जाने भन्ने कुरो अनुसार बुझ्छन्। हाम्रो नेपालमा अहिले त्यो मच्योर इकोसिस्टम भइसकेको छैन। कम्प्लायन्सेसलाई मात्रै दोष नदिउँ न, अहिले ecosystem as a whole नै मच्योर हुनु जरुरी छ नि त, इभल्भ हुँदैछौँ नि त हामीहरू अहिले। अब जब हाम्रो फाउन्डर्सहरू गेट तिनीहरूले चाहिँ अलिक बिग साइज कम्पनीजहरू बनाउन थाल्छन्, अनि तिमीले भने जस्तो एउटा मर्जर हुने, एक्विजिसन गर्ने होइन, त्यो सोल्ड आउट गर्ने, त्यो सबै कुरा कन्सेप्टहरू अरू बढ्न थाल्छ, ट्रेड अफहरू मजाले हुन थाल्छ क्या कम्पनीजहरू, त्यतिखेर हुन्छ।
बाहिरको अन्टरप्रेनर्स हेर्दाखेरि चाहिँ त्यो मलाई यो किन पनि सोधेको भन्दाखेरि first time founder, second time founders आफ्नो फोर्थ कम्पनीमा काम गरेर आएको छन्, तिनवटा बेचेर भन्दाखेरि चाहिँ नेपालमा हामीले जेनरली के देखिन्छ, एउटा अन्टरप्रेनर आफ्नो जिन्दगीभरि एउटै बिजनेस गरेर आएको हुन्छ नि त होइन।
त्यो त होइन, त्यो आफ्नो फिलोसफी रहेछ। मैले देखेको चाहिँ फिलोसफी दुइटा फिलोसफीमा चाहिँ एउटा फिलोसफी चाहिँ कस्तो हो भने तिमीले एउटा entrepreneur so much into it, अब मलाई अहिले अन्टरप्रेनर बेच्छस् भनेर भन्यो भने म बेच्दिनँ कुनै पनि हालतमा होइन। त्यो चाहिँ मेरो एउटा चाहिँ एकदमै मेरो ब्लड एन्ड स्वेट, एकदमै इमोसनली अट्याच कम्पनी भयो मेरो लागि चाहिँ होइन। तर मैले इन्भेस्टमेन्ट गरेको कम्पनीहरू चाहिँ म एक्जिट गर्न रेडी हुन्छु नि त। त्यो चाहिँ मेरो त्यो चाहिँ एक्जिट गर्ने मैले पनि त्यो पनि त म पार्टनर नै हो नि त्यो कम्पनीमा हेर्ने हो भने, इन्भेस्टर मात्र भन्दा पार्टनर पनि त हो नि म भन्ने कुराहरू चाहिँ। त्यो फिलोसफी चाहिँ के रहेछ नि, एउटा कम्पनी चाहिँ कसैले चाहिँ सिरियल अन्टरप्रेन्योरको कन्सेप्ट हुँदो रहेछ। उसले चाहिँ एउटा कम्पनीलाई एउटा सेपमा 5 वर्ष 10 वर्ष लगाएर, 5-7 वर्ष लगाएर खतरा बनाउँछ कम्पनी, ऊ ट्रेड अफ गर्छ र फेरि नयाँ कम्पनीमा जान्छ। त्यसमा चाहिँ भने क्या एउटा मान्छेले भनेको थियो इन्डियामा, के अरे मैले कम्पनी बेचेँ भन्दैमा मेरो छोरी पनि त बिहे गरेर गयो भन्दा मेरो छोरी नै नभएको त होइन नि भन्ने एउटा फिलोसफी रहेछ। अर्कोले चाहिँ मेरो छोरीलाई कसरी म बेच्न सक्छु भन्ने फिलोसफी छ क्या, स्कुल अफ थट्स क्या। त्यो स्कुल अफ थट्सले पनि मान्छेलाई उ गर्दो रहेछ। त्यसैले कोही मान्छे किन लामो समय एउटै कम्पनी नबेचिकन बस्छ भन्दाखेरि चाहिँ त्यो मान्छे जसले चाहिँ आफ्नो छोरीलाई बेच्नु हुँदैन भन्ने फिलोसफीलाई लिँदो रहेछ। सिरियल अन्टरप्रिन्यर्सहरू चाहिँ होइन छोरी त बिहे गरेर अर्का घरमा जान्छ नि भन्ने कन्सेप्टहरू पनि भन्ने कुरा गरेको थियो क्या त्यो। अब त्यसमा कसले अग्री गर्ने डिसअग्री गर्ने आफ्नो ठाउँको कुरा हो होइन, तर त्यो it's all about आफ्नै त्यो स्कुल अफ थट्सहरू नै रहेछन् क्या खास चाहिँ त्यस्तो।
तर I think त्यो बेच्न र किन्न सजिलो भएको भए I think more people we could see more serial.
त्यो पनि हुनसक्छ,
तर सिरियल अन्टरप्रेनर भनेको वान आफ्टर एनदर उसले त्यो बिजनेस ओन गरिराख्नु परेन, सेल गरेर नयाँ बिजनेस खोल्यो भने त सिरियल अन्टरप्रेनर।
भइहाल्यो नि। उसले आफ्नो बिजनेस अर्को भर्टिकल्सहरू खोल्छ, बेच्छ होइन, स्पिन अफ्सहरू बनाइरहेको हुन्छ। त्यो त अन्टरप्रिन्यर्सहरू त खतरा खतरा मोडल्सको अन्टरप्रिन्यर्सहरू हुन्छ नि, आफ्नै भर्टिकल्सहरूलाई कसरी एक्सपान्ड गर्नेमा स्पिन अफ बनाउँदै बनाउँदै आफ्नै ग्रुप अफ कम्पनीजलाई ठुलो बनाउँदै लग्छ। कसैले कसैले चाहिँ होइन अर्को बिग कर्पोरेट्सलाई आफ्नो बेचिदिन्छ होइन।
र अब इन्डियाको इक्जाम्पलमा त हजुरले भने जस्तै lot of entrepreneurs turn investor भए, अनि I think यिनीहरू यो अन्टरप्रेनर्सहरूको चाहिँ डिस्पोजेबल इन्कम पनि भयो, because तिनीहरूको फर्स्ट एक्जिट सेकेन्ड एक्जिटमा त राम्रै भयो भनेर होइन।
भयो भयो भयो, राम्रो भयो।
नेपालमा अझै पनि त्यस्तो हामीले एक्जिट स्टोरी खासै सुनेको छैनौँ, सुनेको पनि छौँ, रियर होला
खासै छैन छैन छैन, रियल छैन खोइ त्यस्तो धेरै खासै त्यस्तो छैन छैन छैन।
छैन होला है। सो त्यो कन्टेक्समा चाहिँ कसरी बनाउने त एन्जल इन्भेस्टमेन्टको नेटवर्क या कम्युनिटी? किन भन्दाखेरि ड्याडको पैसाले इन्भेस्ट गरेर एन्जल इन्भेस्टमेन्ट भन्न पाइयो?
त्यो त्यति नपाइएला, त्यो त बुटस्ट्र्याप नै भयो, फ्यामिली फ्रेन्ड्सकै पैसाहरू भयो होइन, त्यति नभए किन अब मैले फेरि त्यसमा भन्छु, अब एउटा चाहिँ अब गभर्मेन्टको एज अ होल पोलिसीको कुरा पनि हो। भोलिको दिनमा जति जति एफडिआइजहरू अट्र्याक्ट गर्न सकिन्छ नेपालमा, अनि त्यस्तो त्यस्तो ट्रान्जेक्सन बिट्विन the कम्पनीजहरू हुन थाल्छ होला नि त होइन। यहाँ त बिग बिग ब्रान्ड्सहरू आउनु थाल्छ होला, अनि त्यसपछि इन्डियामा भएको त्यही इकोसिस्टम त्यसै त भयो भने कतिवटा कम्पनी अक्वायर गरेको छ होइन बिग जायन्ट कम्पनीजहरूले, र फाउन्डर्सहरू पनि वुड बी भेरी ह्याप्पी, मैले 5 वर्ष 10 वर्ष मिहिनेत गरेँ। र एउटा कुरा चाहिँ के पनि रहेछ, फाउन्डर्सहरूको अर्को फिलोसफी चाहिँ के पनि रहेछ त भन्दाखेरि, फाउन्डर्स र अथवा चाहिँ owner of the company doesn't make money by selling good and services होइन, they make money by selling their shares होइन। आफ्नो सेयर बेच्यो भने मात्रै पैसा कमाइन्छ होइन भन्ने त्यो एउटा त्योबाट पनि गाइडेड भएको हुन्छ। सो अब चाहिँ धेरै अन्टरप्रिन्सहरू त्यसरी सोच्नु पनि थालेको छ क्या। पहिला पहिला त्यो अर्को चाहिँ एउटा हेर्ने पनि तिमीले भनेकै कुरामा हेर्ने हो नि, अब ठ्याक्कै अनुपलाई भन्दाखेरि चाहिँ हामी अब एकदम फ्यामिली रन बिजनेस, तिमी एकदमै एकदमै बच्चालाई यसरी कुकुन बनाएर यसरी राखेर बनाएको बिजनेसलाईबाट अब अलिकति ओपन ब्रोडर माइन्डसेट हुन थालेको छ, स्टार्टअप कल्चर बढ्न थालेको छ। एसएमई कल्चरबाट स्टार्टअप कल्चर बढ्नु भनेको मतलब अब बेच्नलाई पनि रेडी हुन थाल्छ, किन्नलाई पनि रेडी हुन थाल्छ, त्यो इकोसिस्टम बन्दैछ क्या नेपालमा बिस्तारै। So that will be coming soon. त्यो एउटा क्रिटिकल मास चाहिन्छ अनुप, फेरि पनि स्टार्टअप्सहरूको क्रिटिकल मास चाहियो, त्यस्तो इन्टरप्राइजिङ क्रिटिकल मास चाहियो। सोचाइको फ्यामिली रन बिजनेसबाट अलिक बियोन्ड सोच्नु पऱ्यो, प्रोप्राइटरसिपबाट अलिकति बियोन्ड सोच्नु थाल्छ अब बिस्तारै, अनि भइहाल्छ नि।
मैले एन्सर पाएन दाइ, तर हाम्रो नेपालमा चाहिँ अब कसरी बनाउने त एन्जल इन्भेस्टमेन्टको नेटवर्क?
अब it will take time. अब जुन चाहिँ हामीले अहिले जुन सुरु गरिरहेको छौँ यो डायलग नै हेर न, आज तिमीले नै यो इन्ट्रेस्टिङ टपिक भएर एन्जल इन्भेस्टमेन्टमा कुरा त निकै कम हुन्छ त होइन। अब कुरा गर्न थालौँ, कुरा मात्र होइन, तिमीले भन्छौ नि इन्सपायर गरौँ, डुवर्स पनि गरौँ। अब तिमी पनि आएर हाम्रोमा जोइन गर्नु पऱ्यो होइन, अलिअलि आएर लगानी गर्छु भनेर भन्नु पऱ्यो, अलिकति प्लेस गर्न थाल्नु पऱ्यो।
अभियसली।
अहिलेदेखि अब तिमी स्टार्टअप्सहरूसँग डेटिङ गर्न थाल्नु पऱ्यो, मलाई यतातिर चाहिँ इन्भेस्ट गर्न मन लाग्छ, find the founders that you really want to invest in, तुरुन्त इन्भेस्ट नगरिकन you just do couple of datings, then you learn about them, त्यो गर्न थाल्नु पऱ्यो। भनेपछि त्यो कल्चर त बिस्तारै आउँछ। र मेरो विचारमा यो पिभिसीहरू आइरहेको कारणले पनि झनै त्यो फ्लरिस हुने बेला आयो। अब झन् झन् मान्छेले बुझ्न थाल्यो, कतिवटा एन्जल्स नेटवर्क्सहरू बन्न थालेको छ होइन।
पिभिसीलाई एक्जिट दिने नै I think angel investment, angel इन्भेस्टरलाई नै होला होइन, जुन चाहिँ पिभिसी काइन्ड अफ म्याच्योर भइसकेको छ नि त नेपालमा।
angel इन्भेस्टरले पिभिसीलाई दिन्छ भइसक्यो। अब त्यसैले अब प्रोभाब्ली हुन्छ नि अहिले अब त अब एउटा चाहिँ एउटा मान्छेलाई कति चाहिँ विदेशबाट विदेशमा बसिरहेको नेपालीहरू, 15-20 वर्ष बसिरहेको नेपालीहरू अब सानो सानो पैसाहरू हालौँ न डायस्पोरा फन्ड होइन, यहाँ चाहिँ हालौँ न भन्ने कन्सेप्टहरू सुरु हुन लाग्छ, भइरहेछ, सुरु हुन लाग्छ होइन, भइरहेछ। म साउथ कोरियाको ग्रुपसँग काम गर्छु, साउथ कोरिया रिटर्निजहरूले उनीहरूले आफ्नै फन्ड बनाइरहेछ होइन, साउथ कोरियाबाट फर्केर आएको साथीहरूलाई लगानी गर्नलाई आफ्नै फन्ड छ होइन।
ए साउथ कोरियाकै?
साउथ कोरिया भने नेपाली साउथ कोरिया, साउथ कोरियामा काम गरेर बसेर 10 वर्ष काम गरेर बसेको आएको हुन्छ नि, अनि आएपछि उनीहरूले आफ्नो एउटा पुल बनाएर अलिअलि बिगर प्रोजेक्ट्सहरूमा पनि इन्भेस्टमेन्ट गर्न थालिसकेको छ। भनेपछि त्यो नै एन्जल इन्भेस्टिङ हो नि त एउटा त होइन। भनेपछि त्यो चाहिँ एकदमै चलन चल्तीमा आइरहेको छ क्या।
एन्जल इन्भेस्टमेन्टको हजुर र मैले 5-5 लाख मिलाएर 10 लाख कुनै कम्पनीमा हाल्यौँ भने पनि त्यसलाई एन्जल इन्भेस्टमेन्ट भन्न पाइयो?
पाइहाल्यो नि, पाइहाल्यो नि। त्यो त अर्ली स्टेज क्यापिटल्सहरू भइहाल्यो। त्यसले तिम्रो डेफिनेसन भने के हो त भन्दा त्यो अर्ली स्टेजको भल्नरेबल कम्पनीहरूलाई तिमीले सर्टन लेभलको एउटा चाहिँ के अरे क्याटलिस्टको रूपमा काम गरिदिन्छौ, इनर्जाइज गर्छौ, तिमीले तिम्रो चाहिँ त्यो पैसाले उनीहरूलाई चल्नलाई सपोर्ट गरिदिन्छ क्या। अनि पछि चाहिँ तिनीहरू अलिकति 2 वर्षमा तिम्रो पैसाले उनीहरूले एउटा चाहिँ प्रडक्ट मार्केट फिट, प्राइसिङ सबै कुरा गर्न रेडी हुन्छ, उनीहरू आफ्नो टिम राख्न सक्ने एबिलिटीको हुन्छ, अनि they will be in search of bigger funds now. भनेपछि उनीहरूको अर्ली स्टेजको फन्डिङ त हो नि angel investment।
So I think यो diaspora could be a great source of angel इन्भेस्टमेन्टको network है।
एकदमै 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 एकदमै।
किन भन्दाखेरि 3-4 लाख त कतिपय मेरो साथीहरूसँग कुरा गर्दा 2-3 लाख त हामी के अरे क्रेडिट कार्डै घोटेर निकालिदिन्छौँ टाइपको के हुन्छ नि।
होइन, मेरो दादाहरूले पनि गरिरहेको छ, कजन्सहरूले। मैले देखाइदिन्छु कम्पनी, यो company would like to invest भने हालेको छ 5 लाख रुपियाँ 10 लाख रुपियाँ पैसा हालिदिएको छ। तर भनौँ न स्टार्टअपमा नभइकन एसएमईमा पनि हुनसक्छ नि त होइन। त्यो स्टार्टअप तिमीले हाई एसपिरेसन्सको कम्पनीहरू भन्दा पनि त्यो पनि एउटा कुरा छ, तिम्रो चोइस, तिम्रो एपिटाइटले गर्ने कुरा हो त्यो चाहिँ। अर्को चाहिँ तिमीले अघि नै भन्यो भने प्रपोज मिट भइरहेछ एउटा वुमन अन्टरप्रिन्यरसिपमा, युथ अन्टरप्रिन्यरसिपमा अथवा होइन क्लाइमेटको कुरामा होला, इन्भाइरोमेन्ट फ्रेन्डली प्रडक्ट्समा कहाँ छ त तिम्रो इन्ट्रेस्ट, त्यहाँ भ्यालु कहाँ छ त तिम्रो, त्यही अनुसारको गर्ने एसएमइजहरू त्यो ठुलो ग्रोथ एसपिरेसन अब कम्पनीमा त गर्न पाइयो नि।
त्यो पनि त छ नि। अहिले धेरै आछ, धेरै आछ मान्छेहरू, they are so much interested. Probably यो गभर्मेन्ट अझ स्टेबल गभर्मेन्ट पाएपछि चाहिँ people will be very interested to put on money. अनि त्यो चाहिँ इन्ट्रेस्टिङली के हुँदो रहेछ नि, भोलिको दिनमा उनीहरूलाई यहाँ आउँदाखेरि चाहिँ मेरो दाइहरूलाई चाहिँ ल हजुरले इन्भेस्ट गरेको कम्पनी यो है, यो हो भनेर ए they feel so proud क्या हुन्छ नि। अनि मैले एउटा फोरममा इन्भेस्टर हजुर त मेरो उहाँ त यो कम्पनीको इन्भेस्टर्स हो, उहाँलाई इभन थाहा थिएन त्यो कुन चाहिँ उहाँको पैसा कुन चाहिँ कम्पनीमा थियो भनेर। He just betted on me, मलाई पैसा दिएको, तिमी जहाँ पैसा हालिदिन्छौ हालिदेऊ भनेर दिएको।
त्यो पैसा डुब्छ कि डुब्दैन?
बिजनेस हो, त्यसमा चाहिँ भन्न सकिँदैन, तर हामीसँग मेन्टरिङ पनि गरिरहेको छ, त्यो गरिरहेको छ नि, बिजनेस डुब्ने चान्सेस कम हुन्छ।
अनि त्यसले रिटर्न दिन्छ त?
त्यसलाई पिभट गर्न सकिन्छ, इटरेसन्सहरू गर्न दिन्छ दिन्छ।
रिटर्न दिन्छ कि एक्जिट दिन्छ?
रिटर्न त दिएकै, रिटर्न दिएको अब कसरी तिमीलाई कस्तो एक्जिट र रिटर्नमा कुरा गर्ने हो भने तिमी डेटमा पनि गरिरहेको छौ, इक्विटीमा पनि गरिरहेको छौ। फर्मलाइज यो चाहिँ अर्ली स्टेजमा चाहिँ प्रि रेभेन्यू स्टेजको कम्पनी अथवा एकदमै अर्ली स्टेजको कम्पनीमा हामी चाहिँ भ्यालुएसनको प्रब्लम हुने भएको भएर हामी चाहिँ त्यो इक्विटी मोडलमा जानलाई त्यति प्रिफर गर्दैनौँ। डेटमै गएर हुन्छ नि सेफ मोडल कन्भर्टेबल नोट्सहरू भन्छौँ होइन। पहिला 2-4 वर्ष एउटा लक इन पिरियड राख्ने, त्यो लक इन पिरियडमा पैसा निकाल्न पाइएन, तिम्रो इन्ट्रेस्ट रेट अथवा रिटर्न चाहिँ पहिले ग्यारेन्टी गरिदिन सक्ने, तिमीले मिनिमम यतिसम्म चाहिँ तिमीले यतिसम्म चाहिँ क्याप पाउँछौ भन्ने कुरा पहिले डिटरमाइन गरिदिएपछि पछि गएर चाहिँ अनिखेरि त्यो ल भनौँ 3 वर्षपछि ल अब तिमी त्यसलाई तिम्रो पैसालाई इक्विटीमा कन्भर्ट गर्ने कि तिमी इन्ट्रेस्ट लिएर क्यापिटल प्रिन्सिपल फर्काउने भन्ने कुरा चाहिँ that will be totally depends on ऊ।
मिनिमम।
अब अर्को चाहिँ इक्विटी नै लिएको छ भने त भिन्दै कुरा भइहाल्यो।
इन्डिभिजुअललाई डेटमा इन्भेस्ट गर्न अलाउ छ?
त्यो त legal complication we are facing with all this things क्या अहिले एकदमै त्यो चाहिँ गाह्रो चाहिँ छ। अब त्यो स्पेसल त्यो चाहिँ एकदमै गाह्रो छ।
किन यो त फेरि मिटर ब्याजतिर गयो नि त होइन यो।
तर हामीले चाहिँ कस्तो छ नि त्यो स्पेसल पर्पज भेहिकल कम्पनीजहरू पनि क्रिएट गरेर लिगल्ली नै गरिरहेको छौँ त्यो चाहिँ सबै कुराहरू। कुनै कुनै डेटहरूमा चाहिँ कुनै चाहिँ हामीले ग्यारेन्टी फन्ड जस्तो क्रिएट गरेका छौँ, त्यो चाहिँ एउटा फाइनेन्सियल इन्स्टिट्युसनमा लगेर डिपोजिट गरेर त्यो डिपोजिटको अगेन्स्टमा लोन दिइरहेको अवस्था छ। सो डिफ्रेन्ट डिफ्रेन्ट भेहिकल्सहरू युज गर्नुपर्छ। It's not that easy, तिमीले भनेको राइट हो, गाह्रो छ। अब बिस्तारै यो एन्जल इन्भेस्टमेन्टको नि पनि पोलिसी, अब स्टार्टअप पोलिसीले पनि एन्जल इन्भेस्टमेन्टको प्रोभिजनिङ गरेको छ होइन। भनेपछि अब यो सेभेनहरूले पनि ल्याउँछ होला, त्यो पछि अलिकति रेगुलेटेड भयो भने सजिलो हुन्छ होला। यो एन्जल इन्भेस्टमेन्टको कुरा अझ पनि कम्प्लिकेटेडै छ,
यो इन्भेस्टमेन्ट भेहिकलहरू चाहिँ अझै अझै मोर सजिलो बनाइदिनु पऱ्यो कि है।
सजिलो बनाइदियो, एकदम सजिलो बनाइदियो। सो के तिम्रो इन्ट्री गर्नलाई नै एकदमै कम्प्लिकेटेडहरू छ। जस्तै हामीले कतिवटा स्पेसल पर्पज भेहिकल्सहरू खोल्नु पऱ्यो, इन्भेस्टमेन्ट वाइज डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजहरू खोल्नुपर्ने अवस्थाहरू होइन। त्यो गऱ्यो अब यो हुन त अब यो सबैजना भिसीलाई लाइसेन्स लिन सक्ने एबिलिटीमा पनि हुँदैन, फन्ड साइज त्यत्रो हुँदैन भिसीमा जानलाई चाहिँ। त्यसैले त्यो अर्ली स्टेज इन्भेस्टिङमा चाहिँ गभर्मेन्टले चाहिँ हेरिदिनुपर्छ होला। अब चाहिँ that should be हुन्छ नि, government should be facilitating on that part.
के छ दाइ हजुरको जस्तै for example top few things that you would want, for example if some policy maker is watching this episode, हजुरको सजेसन चाहिँ के हुन्छ होला?
सो या हाम्रो नेपालमा अब एउटा चाहिँ अन्टरप्रिनियरल माइन्डसेट डेभलप गर्नलाई नै यो अर्ली स्टेजको बच्चाहरूमा पनि यो एउटा चाहिँ करियर चोइसको रूपमा अथवा चाहिँ भनेर पहिलेदेखि अन्टरप्रिनियरल माइन्डसेटमा काम गर्नु पऱ्यो होइन, एकदमै धेरै। र धेरै कुरा चाहिँ अन्टरप्रिनियर्स बन्न चाहेर म अन्टरप्रिनियर्स बन्छु भन्दाखेरि सोसाइटी अथवा फ्यामिलीको सपोर्ट पाएन भन्छ। त्यो भनेको मतलब अन्टरप्रिनियर्सलाई बिजनेसलाई हेर्ने नजर सरकारले होस् वा सोसाइटीले होस् त्यो चेन्ज हुनु पऱ्यो। किनभने they are the ones who are solving our problems. Profit लिन्छ त, काम गरेपछि प्रफिट लिनु पऱ्यो नि, तर इरेसनल प्रफिट लिनु हुँदैन भन्ने कुरा पो त हो त होइन। त्यो हिसाबमा चाहिँ हामीले एउटा चाहिँ गभर्मेन्टले त्यो माइन्डसेट, बच्चाहरूको माइन्डसेट, सोसाइटीको माइन्डसेट, गभर्मेन्टकै माइन्डसेट चेन्ज गर्नु पऱ्यो पहिला सुरुमा। कसरी हेर्ने त, खालि यिनीहरू कर छल्ने ठगहरू मात्रै हुन् कि यिनीहरू चाहिँ प्रब्लम सल्भर हो भन्ने कुरा हेर्नु पऱ्यो। अब अरू कुरा भने चाहिँ फेसिलिटिजहरूको कुरामा चाहिँ तिमीले इन्क्युबेसन सेन्टर्सहरू, एक्सेलरेटर प्रोग्राम्सहरू चाहिँ ठाउँ ठाउँमा प्रदेश स्तरमा, नगरपालिका स्तरमा पुग्नु पऱ्यो होइन। त्यस्तो त्यस्तो कुराहरू भयो भने चाहिँ अहिले सुरु भएको छ, एकदमै राम्रो सुरु भएको छ। अनिखेरि त्यसमा चाहिँ गभर्मेन्टले should not be trying to do everything by themself हुन्छ नि, इन्क्युबेसन सेन्टर नै आफूले चलाउने यो गर्ने भन्ने कुरा चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ। सो प्राइभेट सेक्टरसँग बरु पिपिपीको मोडलमा भन्ने हो, जसरी प्राइभेट सेक्टरसँग पार्टनरसिपमा जानु, किनभने जानु पऱ्यो। मैले देखेकोमा चाहिँ ट्रेनर र कोच मात्रै होइन, मेन्टर चाहिन्छ प्राइभेट सेक्टरबाट, त्यो पाइन्छ, इन्भेस्टर्स पाइन्छ प्राइभेट सेक्टरबाट। गभर्मेन्टले दिने ग्रान्ट होला, तर इन्भेस्टरसँग काम गर्न सिकौँ, ग्रान्टरप्रिनर नबनाऊ, ग्रान्टरप्रिनर बनाउनेतिर लाग्ने हुन्छ। गभर्मेन्टले सोन भन्दा पनि लोन दिने बरु एकदमै सब्सिडाइज रेटमा लोन दिने, तर ग्रान्टलाई चाहिँ त्यति धेरै प्रमोट नगरौँ भन्ने कुराहरू हो होइन मेरो लागि चाहिँ। अब अर्को भने चाहिँ यो कन्फ्युजन जुन चाहिँ कन्फ्युजन्सहरू भइरहेको छ अहिले त हुन त स्वेट इक्विटीका कुराहरू आछन् होइन, त्यो भइरहेछ, कुन चाहिँ अवस्थामा छ मलाई पनि त्यति अपडेटेड छैन। अब यो एन्जल इन्भेस्टमेन्टका कुराहरूलाई अलिकति रेगुलेटेड र अलिकति अर्गनाइज गरिदिन सक्यौँ भने चाहिँ भोलिको दिनमा त्यसको त त्यहाँबाट ग्रेजुएट भएकोहरू त पिभिसीमा जान्छन्। यस्तो राम्रो इकोसिस्टम बनिरहेछ अहिले, त्यो इकोसिस्टममा मलजल हुन्छ। एन्जल इन्भेस्टमेन्टको पार्टलाई अझ राम्रोसित एकचोटि हेरिदिनु भयो भने would be very nice, regulated भएर र उनीहरूले इन्भेस्टमेन्ट गर्ने एउटा गर्नु पऱ्यो। अर्को चाहिँ crowd funding is not still legalize, crowd फन्डिङलाई legalise गर्नु पऱ्यो। कुन चाहिँ मेकानिजमले कस्तो सुहाउँदो हुन्छ नेपाललाई हेरेर। I don't know crowd फन्डिङको बारेमा त्यति अध्ययन भएको छ कि भएको छैन सरकारी तर्फबाट होइन, तर क्राउड फन्डिङलाई चाहिँ गर्नु पऱ्यो। त्यसरी चाहिँ अर्ली स्टेज कम्पनीजहरू त्यहाँबाट जन्मिन्छन् क्राउड फन्डिङहरूबाट, त्यस्तो कुरालाई पनि हेरिदिनु पऱ्यो भन्ने हो।
यसमा यो अघि एन्जल इन्भेस्टमेन्टलाई रेगुलेट र अर्गनाइज गर्यो भन्ने कन्टेक्समै त्यो बेटर सिम्पलर इन्भेस्टमेन्ट भेहिकलहरू पनि ल्याइदिनु पऱ्यो भन्ने पनि पायो है।
भयो भयो। सो इन्भेस्टमेन्ट भेहिकल्सहरू चट्ट बनाउन सक्ने बनाइदियो भने हुन्छ होइन, कम्प्लिकेसन्सहरू नगर्ने। अनि अर्को चाहिँ छ नि एन्जल, मैले पहिलेदेखि नै एउटा लबी गरेर कुरा हो। अब म एन्जल इन्भेस्टरको पक्षमा काम गर्ने मान्छेले भनिराख्दाखेरि त्यो अर्कै अन्यथा सुनिएला, तर ग्यारेन्टी फन्डहरू जस्तो क्रिएट गरिदिनु पऱ्यो कि इन्सुरेन्स अफ the investors क्या, इन्सुरेन्स भने 100% इन्स्योर गरिदिनु पऱ्यो होइन। मैले मेरो चोइसले मैले पैसा हालेको कुनै पनि कम्पनीमा, तर एज अ होल देशको इन्कम इकोनोमी हेर्ने हो भने मैले गरेको लगानी सो इम्पोर्टेन्ट। मोन्टेसोरी र नर्सरी लेभलको स्कुल भएन भने, राम्रो भएन भने यहाँ जतिसुकै राम्रो युनिभर्सिटी पनि काम लाग्ने छैन भने जस्तो नि, स्कुलहरू राम्रो भएन भने के अरे पिएचडी गर्ने युनिभर्सिटी मात्रै भएर भएन नि भने जस्तो कुरा हो होइन। त्यसैले अलिकति त्यो फन्डामेन्टली त्यो त्यसमा चाहिँ ग्यारेन्टी फन्ड्सहरूको विदेशहरूमा चाहिँ हुन्छ क्या, जहाँ चाहिँ इन्भेस्टरलाई इन्सुरेन्स गर्ने खालको फन्डहरू, ग्यारेन्टी फन्ड्सहरू गर्ने, अनि ब्लेन्डेड फाइनेन्सिङहरू गर्ने मोडल्सहरूलाई अझ अझ राम्रो ल्याउने, सो that डिरिस्किङ क्या, अर्ली स्टेजमा हुने जुन चाहिँ रिस्क छ, हामीले त कुनै क्यारेक्टर बेस्ड फाइनेन्सिङ गरे हो नि, कोल्याट्रल बेस्ड फाइनेन्सिङ होइन नि एउटा होइन। भनेपछि त्यो त एउटा कसैलाई ट्रस्ट गरेर पैसा हालिरहेछौँ भनेपछि त्यसले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गरिरहेछ, एउटा मान्छेलाई नेपालमै बसेर के गरौँ भन्ने बनाइरहेछ भनेपछि त्यो भन्ने पनि एउटा एकदमै ठुलो न्यारेटिभ्सहरू छ। त्यसलाई पनि गभर्मेन्टले कुनै न कुनैबाट एड्रेस गर्नुपर्छ होला जस्तो मलाई लाग्छ क्या।
यहाँ अहिले अघिकै कुरामा डायस्पोराले नेपालमा इन्भेस्ट गर्नलाई चाहिँ कतिको सजिलो बनाएको छ?
अहिले अब जस्तै अब नेपालमा लगानी गर्न पाउने त्यो एनआरएनको पोलिसिसहरू छ नि, त्यही पोलिसीले गर्दा पनि लगानी गर्न पाउने त भइसक्यो अहिले होइन। त्यो कति सिलिङ के छ भन्ने कुरा चाहिँ ठ्याक्क मलाई पनि अहिले याद भएन, तर पनि they can invest as a normally जस्तो लाग्छ होइन। अब त्यो पनि एउटा एफडिआई गर्ने भने तिमीले 2 करोड मिनिमम पैसा हाल्नै पर्छ भन्ने हो नि त होइन।
एफडिआई नै भन्छ बाहिर एनआरएनको इन्भेस्टमेन्टलाई।
एनआरएनलाई नि एफडिआई नै भन्छु भन्दैन थाहा छैन, त्यो त हेर्नै पर्छ मैले पनि। तर एनआरएन त लगानी त गर्न पाउँछ नि त नेपालमा, सो तर उनीहरूको लागि सिलिङ छैन होला सायद मेरो विचारमा, एनआरएनको लागि सिलिङ छैन।
अनि रिपार्टेसन चाहिँ कति सजिलो छ भन्ने कुरा पनि होला न?
होइन त्यति गाह्रो होइन, पहिला पनि गरेको छ नि त मैले रिपार्टेसन, त्यस्तो गाह्रो होइन। तर त्यही हो, फेरि डकुमेन्टकै कुरा हो क्या, डकुमेन्ट मिलाउनु जानेछ भने रिपार्टेसन्सहरू केही पनि प्रब्लम भएन। तिमीले फेयर गेम खेलाएको छौ भने रिपार्टेसनको प्रब्लम होइन। तर एउटा अर्को ठ्याक्कै तिम्रो रिपार्टेसनको कुरा गरिहाल्यौ, त्यो रिपार्टेसन गरेर जाँदाखेरि चाहिँ पार्किङको कुराहरू छन् क्या। जस्तै एउटा इन्भेस्टर आउँछ, इन्भेस्टमेन्ट गर्छ, उसले डबल ट्याक्सेसन उता फेरि आफ्नो कन्ट्रीमा गएर पनि ट्याक्स तिर्नुपर्छ भनेपछि उसले चाहिँ यो सर्टन टाइम चाहिँ अर्को कम्पनीमा लगानी गर्ने समय नपाउनु जेलसम्मको लागि यहाँ पार्क गरेर एउटा ब्याङ्क एकाउन्ट खोलेर त्यो पार्क गरेर राख्न पायो भने हुन्थ्यो भन्ने रिक्वेस्टहरू थियो क्या मेरो पहिला एफडिआइजहरू लगानी गर्ने मेरो पहिलाको लगानीकर्ताहरूले। तर त्यो पोलिसीको प्रोभिजन चाहिँ यहाँ छैन, त्यसले गर्दाखेरि पनि अलिकति अहिले आएको थाहा छ।
ए भनेपछि राख्न पाएन पैसा।
अहिले उसले लग्नै पऱ्यो नि त, ऊ कहाँ होल्ड गरेर राख्ने, ऊ कम्पनी तिम्रो कम्पनी लगानी गरेको थियो उसले, तिम्रो कम्पनी अब तिमीले किनिसक्यौ, एक्जिट गर्नु पऱ्यो, पैसा तिमीले दिइसक्यौ उसलाई, अब त्यो पैसा लगेर त उसले त विदेश लगिहाल्नु पऱ्यो होइन। त्यस्तो अवस्थामा विदेश लग्ने कम्प्लिकेसन्सहरू त्यहाँतिर छ।
हजुरलाई सबभन्दा यो होल प्रोसेसमा चाहिँ मजा आउने कुरा पार्ट चाहिँ कुन हो यो होल इकोसिस्टममा?
सो मलाई चाहिँ मेन्टरिङ गर्न चाहिँ मजा आउँछ है, खास मेन्टरिङ गरेर आउँछु टन्नलाई। अनि उनीहरूलाई चाहिँ अहिले जरुर भए चाहिँ अझ मैले इन्भेस्टमेन्ट लिनलाई हतार नगर यताउता गर्न भन्दाखेरि चाहिँ झनै मजा आउँछ। म as being an investor investment गरिरहेको छु, तर हतारै नगर, बुटस्ट्र्याप गर पहिला सुरुमा, make your own money first, don't depend on others money. हामीलाई नेपालमा अथवा नेपालमा मात्रै जहाँ पनि अहिले झन् यो स्टार्टअपको हुइम चलेपछि चाहिँ इन्भेस्टरले पैसा हाल्दैन भने तिमी चल्नै सक्दैनौ, तिम्रो कम्पनी ठुलै हुँदैन भन्ने कुराको नोसन्सबाट बाहिर निक्ल्यौँ न, होइन? हामी सिलिकन भ्याली होइन, हामीलाई त्यो चाहिँ डिप पकेट्सहरू छैन होला, अझ पनि इन्भेस्टर्सहरूको नो how पुगेको छैन होला त्यहाँनिर छ। मलाई अलि गर्दा त्यसमा गर्दाखेरि ट्राभल गर्न पाइन्छ एकदम मजाले, थ्रु आउट नेपाल हिँड्दाखेरि सबै ठाउँमा देखिन्छ इको सिस्टम कसरी बिल्ड भइरहेछ। अहिले चाहिँ मजा लागेको छ, इभल्भ भइरहेछ। हाम्रो अहिले सातैवटा प्रदेशमा इन्क्युबेसन सेन्टर्सहरू छन् क्या। अब बिस्तारै हामी काम गरिरहेको इन्क्युबेटर्सहरू छ। त्यो सबै देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ। र मेन कुरा त मलाई यो यङ अन्टरप्रिनर्सहरूसँग काम गर्न साह्रै रमाइलो लाग्छ मलाई, त्यो होल प्रोसेस भन्ने नै हो भने।
मेन्टरिङमा हजुरले देखेको what is the most common problem हामीलाई यो बच्चाहरूको?
बच्चाहरूको एउटा चाहिँ अहिले चाहिँ कोचेबिलिटी क्या, त्यो कहिलेकाहीँ चाहिँ एकदम ग्लास फुल टाइपले आउँछन् क्या, glass full attitude, I know होइन, त्यो सबै त्यो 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 हिसाबमा आउँछ, माइन्डसेट नै एउटा कुराहरूबाट आउँछ।
I know it all. माइन्डसेट नै भयो।
अनि उनीहरूकोमा चाहिँ डकुमेन्टेसन एबिलिटी एकदमै कम भइरहेछ होइन। अनिखेरि त्यसैले त्यो मैले अघि नै स्टार्टअप फेलोज भनेर भनिरहेको थिएँ नि, त्यो हामीले चाहिँ त्यसलाई सल्भ गर्नलाई चाहिँ उसको एउटा बडी राखिदिने गरेका छौँ क्या, so who can help in the document and whole process होइन, त्यो कुरा गरिरहेछ। अर्को कुरा चाहिँ त्यो एकदमै भनौँ न फियर अफ फेलियर चाहिँ एकदमै हाई देख्छु क्या। सो एकदमै कुकुनमा बसेर तिमीलाई यस्तो कम्फोर्ट जोनमा राख्दा रहेछ फ्यामिलीले तिमीलाई होइन, त्यो एक्सपेरिमेन्टिभ नै नबनाएको हो कि पढ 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 भनेर फोकस त्यो पढ्ने टाइम पढ मात्रै भनेर जुन चाहिँ भनेको छ र त्यो एक्सप्लोरेटिभ नबनाइदिएको जस्तो मलाई लाग्छ कहिले। अनि त्यो धेरै मेसिन स्किल चाहिँ एकदमै राम्रो छ, ह्युमन स्किल एकदमै कम छ।
जस्तै?
जस्तो भने नि अघि नै भनेको थिएँ नि मैले, मान्छेसँग ट्रिट गर्न आउँदैन, बोल्ने तौर तरिकाहरू होइन, आफ्नो टिम नै राख्न नसकेको अवस्थाहरू भनेको थिएँ नि मैले अघि न। त्यस्तो त्यस्तो अवस्थाहरू चाहिँ एकदमै गाह्रो छ। अनिखेरि त्यो चाहिँ किन मान्नु पऱ्यो र गभर्मेन्टको रुल किन मान्नु पऱ्यो र भनेर हुँदैन नि, गभर्मेन्टको रुल मान्नुपर्छ कतिवटा त होइन, त्यो चाहिँ सबै मान्नुपर्छ नि। अब त्यो कतिवटा त भन्ने कुरै भएन यसमा, सबै मान्नुपर्छ। त्यो मान्नु परेको कन्टेक्समा चाहिँ कम्प्लायन्सेसहरूमा धेरै फोकस नगर्ने, खालि त्यो बेच्ने र कम्पनी प्रडक्ट बनाउनु, सर्भिस बनाउनु र बेच्नु मात्रै कम्पनीको काम होइन, एउटा चाहिँ कम्प्लायन्स भएर बस्नु, एडमिनिस्ट्रेटिभली स्ट्रङ हुनु पनि हो। त्यो कुरामा चाहिँ अलिकति विकनेसेसहरू देखिन्छ। अनि अर्को चाहिँ अब त्यो ब्रान्डिङ प्याकेजिङहरूको कुरा चाहिँ एकदमै विक छ हामीहरूको, अब त्यसमा कसरी काम गर्ने भन्ने कुराहरू पनि छ।
हाम्रो अहिले के त जस्तै for example Nepal as a very young country, almost 26 27 छ हाम्रो एभरेज एज होइन। अनि मेरै आफ्नो करियरलाई या लाइफलाई मैले यसो रिफ्लेक्ट गर्ने हो भने चाहिँ 16 15 16सम्म एसएलसी नै भयो होइन, 16 17सम्म +2 भयो, 16 17 18 भनौँ होइन, अनि 21 22 23सम्म ब्याचलर भयो होइन, 23 अझ 24सम्म।
भयो
त्यसपछि अब I think एउटा कस्तो पनि छ भन्दाखेरि ब्याचलर पछि मास्टर्स गरिहाल्नुपर्छ भन्ने पनि छ। सो 25 26सम्म चाहिँ मास्टर भयो। यो is this becoming very costly for हाम्रो इकोसिस्टम? किन भन्दाखेरि यस्तो जस्तै अनि अर्को एङ्गलबाट चाहिँ दुई तिनवटा एङ्गल छ। एउटा एङ्गल चाहिँ के पनि भयो भन्दाखेरि चाहिँ कोर्सेसहरू अपडेटेड पनि छैनन् अहिले, एआईको जमाना everything is changing so rapidly. दोस्रो कुरा चाहिँ त्यो 24 वर्षमा ब्याचलर सकिँदासम्म चाहिँ प्यारेन्ट्सको र स्टुडेन्ट्सको फर्स्ट अप्सन नै विदेश जानु भन्ने भइदिन्छ।
विदेश जानु भएछ।
यदि कुनै स्टुडेन्टलाई तिमीले 4 वर्ष एउटा रुममा राखेर पढाएर होइन, बिजनेस सिकाएर या नलेज दिएर उसलाई चाहिँ के कन्भिन्स गर्न सक्दैनौ कि एक डेढ वर्ष नेपालमा टेस्ट गरेर यो एजुकेसनलाई चाहिँ प्र्याक्टिकली इम्प्लिमेन्ट गरेर get the hands on experience, start a business, do के अरे job, go apply for an internship भनेर तिमीले इन्सपायर गर्न सक्दैनौ भने as a college, as a institution तिमीले के गर्यौ त? तिमीले चाहिँ आइएल्स टफेल दिनको लागि चाहिँ लिड जेनेरेट गरिदेऊ जस्तो कि अलिकति रफ वर्डमा भन्दाखेरि चाहिँ। सो अनि प्लस त्यसमाथि पनि प्यारेन्ट्सहरूको पनि पढेपछि खर्र पढ अनि सकाएपछि बल्ल आफ्नो करियर उ गर भन्दाखेरि चाहिँ समय सान्दर्भिक भएर अहिलेको कुरा, अहिलेको समयमा अब यो समस्या हो कि यसलाई कसरी हेर्ने, यसलाई कसरी हेर्नुहुन्छ हजुर?
मैले देखेको चाहिँ त्यो इन्ट्रेस्ट जगाउने काम चाहिँ, इन्सपायर गर्ने इन्ट्रेस्ट जगाउने काम चाहिँ अर्ली एजदेखि नै हुनुपर्दो रहेछ। जस्तै मलाई, म स्टिल रिमेम्बर, म 8 क्लास हुँदाखेरिदेखि म यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, बाहिर आउटडोर्सको कामहरूमा, लिडरसिपको कामहरूमा म इन्भल्भ हुन थालेँ क्या। स्कुलभन्दा बियोन्ड पनि उसो वर्ल्ड रहेछ, सोसाइटी रहेछ, अर्गनाइजेसन्सहरू रहेछ, काम हुँदो रहेछ, जब हुँदो रहेछ, मान्छेहरू लिडर्सहरू हुँदो रहेछन् भन्ने कुराको एक्सपोजर्सहरू पाउन थालेँ क्या मैले। भनेपछि त्यो लेभलको एक्सपोजरहरू किन हामी त स्कुलमा मात्रै पढाइ best school, best of best स्कुलमा राख्छौँ, त्योभन्दा बियोन्डसँग सङ्गतै गराउँदैनौँ हामीहरू होइन, त्योभन्दा बाहिरको सङ्गतै भइरहेको छैन। त्यो भएपछि माइन्डसेट नै बच्चाहरूमा त्यही आफ्नो एउटै पेरिफेरी मात्रै छ, कम्फर्ट जोन मात्रै छ क्या, त्योभन्दा बाहिर निक्लिनै सकिँदैन। त्यसैले त्यो माइन्डसेट डेभलपमेन्टमा एउटा एकदमै धेरै काम गर्नुपर्छ, त्यहाँदेखि इन्भेस्टमेन्ट गर्नु थाल्नुपर्छ। त्यसैले अहिले हामी किडोप्रेन्यर्स भनेर अन्टरप्रिनरसिपको प्रोग्राम्सहरू नै लन्च गरिरहेको छौँ कि स्कुल स्कुलमा नै हुन्छ नि। अनिखेरि प्यारेन्ट्सहरूलाई लुक वेयर your बच्चाहरू, अब पहिला तिमीले अघि नै भन्यो पढेर मात्रै, अब पछिको 10 वर्षपछि अब बच्चा अहिले 1 क्लास पढ्नेलाई हाम्रो पालिमा सजिलैसित भन्यो कि डक्टर कि राम्रो पढ्ने डक्टर, इन्जिनियर, सिए, लयर सजिलै भनिदिन्थ्यो त्यतिखेर होइन। अब तिमी के भन्छौ, अब 10 वर्षपछि के बन्ने होला त मान्छे थाहा नै छैन। अब अहिले एआईको कुरा गर्छौँ, अर्को के आउँछ आउँछ थाहा नै छैन हामीलाई। भनेपछि अब त्यो कुराहरू स्किल्सहरू यताउता भन्नेको कुरा चाहिँ 21st century skills भनेको चाहिँ मोर अन एक्सप्लोरेटिभ हुन सक्ने, मोर अन तिमीलाई चाहिँ रेजिलेन्ट हुन सक्ने, मोर अन अडप्टेबिलिटीको कुराहरू, त्यो कुरा चाहिँ पहिलेदेखि सिकाउनु पऱ्यो। अब किताब नै चाहिँदैन भने जस्तो जमाना आउनु लागिसक्यो, तिमीले अघि नै भनेको थियौ नि एआईको कुराले गर्दाखेरि। सो भनेको मतलब चाहिँ हामीले अब उनीहरूलाई त्यो पढाउने कुरा उनीहरूलाई मन पर्न छोडिसक्यो अब क्या त्यो। अब मेन्टरिङको कन्सेप्ट्सहरू कसरी उनीहरूसँग being friend with them, mentor हुने हुन्छ नि उनीहरूसँग चाहिँ त्यो वेमा मात्रै हुँदैछ। मैले अहिले कलेजहरूमा म इभन आफैले पढाउँदाखेरि पनि अब त्यो पावर पोइन्ट सावर पोइन्ट भनेर त्यो बच्चाहरूले आफै बनाएर ल्याइहाल्छ नि यार, त्यो एआई सिआई गरेर होइन। मैले किन त्यो पावर पोइन्ट त्यो मैले जे कन्टेन्ट ल्याउँछु उनीहरूले त्यो कन्टेन्ट ल्याइदिन्छ, त्यही एआई गरेर ल्याउँछन्, मैले पनि एआई गर्छु होला अब त होइन।
एक्ज्याक्टली।
होइन भनेपछि किन त्यसमा टाउको दुखाउने? तर उनीहरूको त्यो स्किलमा चाहिँ अरू मैले के एड गर्नु, उनीहरूको इन्ट्रेस्ट के छ भन्ने कुरा बुझ्न छोडेर त्यो इन्ट्रेस्टमा मैले क्लासेसहरू लिन सक्यो भने इन्ट्रेस्टिङ हुँदो रहेछ। मैले युनिभर्सिटीहरूमा, बाहिरको युनिभर्सिटीहरूमा देखेको पनि अब त अपोइन्टमेन्ट बेस्ड टिचिङ मात्रै हुन थालिसक्यो।
Appointment based teaching त्यो भनेको?
best teaching, तिमी इनरोल भयो कुनै युनिभर्सिटीमा, तिमीलाई चाहिँ सर्टन एउटा ग्रुप, तिमी साथीहरू एउटा ग्रुप बनाउँछौ, तिमीलाई अब एउटा प्रोफेसरसँग तिमीले चाहिँ क्लास लिनु पऱ्यो क्या। तिमीले चाहियो भने मात्रै क्लास लिन जान्छौ। मैले यो बुझ्दै बुझिनँ, मैले सेल्फ स्टडी गर्न खोज्दाखेरि बुझ्दै बुझिनँ, अनि बुझ्नको लागि मात्रै उसँग अपोइन्टमेन्ट लिन्छौ क्या। अरू बेला न त तिमी क्लासरुममा सेटिङमा गएर बस्दै बस्दैनौ, you feel bore भने जस्तै। अब यो अन्टरप्रिनरसिपमा पनि मैले त्यो कुरा भने हामीले यो सेक्टर, यो तिमी नेपाल एग्री, तिमी IT, यो हाइड्रो इनर्जी, फर्गेट it होइन, त्यो पनि हो, त्यो एकदमै राम्रो सेक्टर हो नेपालको लागि। अब स्कोपमा चल्दैन, इन्ट्रेस्टमा चल्छ। अब भनेपछि सबै इन्ट्रेस्ट बेस्ड मोडल्सहरू कसरी डेभलप गर्ने त, बच्चाहरूको इन्ट्रेस्टहरूलाई कसरी म्याप गर्ने त, कसरी एक्सप्लोर गर्ने, उनीहरूलाई कसरी एक्सप्लोरेटिभ बनाउने is much more important than anything else क्या। हामीले त्यो बनाउन सक्यौँ भने चाहिँ उनीहरू आफ्नै इन्ट्रेस्टमा केही काम गर्न थाल्यो भने चाहिँ they will stay, they will do something होइन। Otherwise they will be infatuated, बाहिरकै कुरा मात्रै, grass are greener at the other side भने जस्तै हो, जहिले पनि उनीहरूतिरै देख्छ, ढल्किन्छ। तर तिम्रो मैले अहिले पनि स्टुडेन्टमा सोध्छु क्या, मैले आफ्नै स्टुडेन्ट चाहिँ तिम्रो साँच्चै तिम्रो इन्ट्रेस्ट के हो भनेर सोद्धाखेरि इन्ट्रेस्टै भन्न सक्दैनौँ हामीहरू, कामकै कुरा गरिदिन्छौँ मलाई होइन, इन्ट्रेस्टको कुरै गर्न सक्दैन। तिम्रो हबी के हो भने हबी समेत भन्न नसक्ने अवस्थामा पुगिरहेछौँ क्या हामीहरू। भनेको मतलब नि so much you don't know what you really want in your life भने जस्तो क्या। कारण पैसा कमाउनु पऱ्यो, पैसा कमाएपछि सबै कुरा भइहाल्छ नि, इन्ट्रेस्ट पनि आउँछ, हबी पनि आउँछ भन्छ, त्यो कहाँ हुन्छ त्यस्तो होइन। सो त्यो कुरा चाहिँ हाम्रो एजुकेसन सिस्टमदेखि नै त्यहाँदेखि नै बिल्ड गर्दै लग्नुपर्छ कि सो that हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ तिमीले अघि नै भने जस्तै 4 वर्षमा केही गर्नु नसक्ने भनेको त हामीहरूको करिकुलम, हामीहरूको टिचिङ पढाउने तरिका होइन, सबै कुरा नै हाम्रो सोसाइटीले हेर्ने तरिका नै अब एकदमै ड्रास्टिकली चेन्ज भइसक्यो क्या, पुरै चेन्ज भयो क्या अब यो लास्ट 10-15 इयर्समा झनै।
अनि अझ हजुरले भन्दा नि जति उमेर बढ्दै गयो त्यति अन्टरप्रेन्योरियल नेचर कम हुँदै जाने हो, रिस्क टेकिङ।
त्यो रिस्क अरू त्यो त त्यो मैले डिमिनिसिङ अर्डरमा जाँदो रहेछ क्या। त्यो तिमी एक्सपेरिमेन्टिभ पनि हुन सक्दैनौ, किनभने तिम्रो त रेस्पोन्सिबिलिटी थपिन थाल्यो नि त हाम्रो जस्तो सोसाइटीमा त। अझ तिम्रो घर परिवार पाल्नु पऱ्यो होइन, मिडल क्लास फ्यामिली, त्यो भएपछि त्यो सबै कुरा गर्दाखेरि त तिमीले त्यो मच मोर तिमीले एक्सपेरिमेन्ट गर्न खोज्न तिम्रो एबिलिटी घट्दै जान्छ होइन। तिमी जति जति मच्योर हुँदै जान्छौ तिमी त्यति त्यति त्यो फियर अफ फेलियर्सहरू तिमीमा बढ्दै जान्छ होइन। त्यो बच्चाहरूमा फियर अफ फेलियर्स हुँदैन, लडे पनि वा कसले के भन्छन् के भन्छन् भन्ने सुनाइ के मतलबै भएन नि। भनेपछि त्यो चाहिँ डिमिनिसिङ अर्डरमै जाँदो रहेछ।
अनि त्यो गर्दाखेरि त 24-25सम्म ब्याचलर सकिन्छ, ह्यान्डिक्याप भइहाल्यो नि त।
अनि त्यसपछि भनौँ न, कोही कोहीले एकदमै रिस्क लिन सक्नेहरू, फ्यामिली पनि त्यस्तै होइन, उसको इकोसिस्टम नै त्यस्तो छ भने चाहिँ उसले आउने भयो होइन। नगरे त होइन, त्यो उमेरको मान्छेले धेरैले सुरु गरेका छन् इन्टरप्राइज होइन। आउटलायर्सहरूले त होइन 60 वर्षपछि नै गरिरहेका छन् होइन। हामीको एउटा अहिले सेकेन्ड ब्लुम भनेर सुरु गर्न लाग्छौँ हामीले, अन्टरप्रिनियर्स बियोन्ड 50 भनेर होइन।
वा।
सो त्यो पनि why not होइन, second inning of your life भन्ने टाइपले क्या, सेकेन्ड ब्लुम भनेर होइन। सो भनेको मतलब चाहिँ why not, every age त ब्यारियर नै होइन, तर त्यो एउटा चाहिँ एकदमै तिम्रो त्यो अर्ली स्टेजमा चाहिँ तिमीले जति के सेभ गर्न सक्छौ नि, पछि गाह्रो छ नि त सेभ गर्नलाई, किन तिमी धेरै दायित्वमा परिसकेका हुन्छौ कि तिम्रो रेस्पोन्सिबिलिटीमा परिसकेका हुन्छौ।
त्यसो भए त हामीले इन्करेज गर्न मिल्दैन +2 पछि चाहिँ मेबी 2-3 1-2 वर्ष ग्याप इयर लिग भनेर?
त्यो त भन्नु पाइ मिल्यो नि त मजाले। त्यसपछि you can explore many things विदेशमा हुने जस्तो नि होइन, ब्रेक लिन्छन् नि त उनीहरू, they travel, they
bachelor गरेर के नै गर्नु छ र आखिर? कि त जब गर्ने हो कि त बिजनेस गर्ने हो। जब र बिजनेस स्किल ओरिएन्टेड भयो।
स्किल ओरिएन्टेड
बरु अझ +2 गरेर 1-1.5 वर्ष ग्याप लिने, 1-1.5 वर्षमा स्किल्सहरू आइडेन्टिफाई गर्ने, अनि बल्ल ए मलाई बिजनेस नै गर्न मन छ सो म बिबिए गर्छु, ए मलाई टेकमै जान मन छ सो म बिआइएस बिएससिआइटी गर्छु भनेर झन् अवेर डिसिजन भयो नि त होइन?
त्यो एकदमै राम्रो हुन्छ नि त्यो त होइन, एकदम राम्रो हुन्छ नि। तर फ्यामिलीको सोसाइटल प्रेसर, फ्यामिली प्रेसर चाहिँ कहाँ कहाँ ब्रेक लिनु, खुइ खुइ पढ्यो सिधा भने
किन होला कि जस्तै मैले यो कमन सेन्स नै किन बुझिराखेन भन्दाखेरि चाहिँ पढाएर सिद्धाउनको लागि किन भन्दाखेरि जागिर पाउँछ या केही न कतै स्टेबल हुन्छ भनेर नि त होइन?
return on investment, parents are clever के
एक्सप्लेन।
होइन। अब उनीहरूलाई अब सिधा सुई सुई पढेर गयो भने जागिर खाइहाल्छ, सिद्धिहाल्यो। अब त्यो पढेन भने दायाँ बायाँ लाग्यो भने बिग्रिने सम्भावना धेरै हुन्छ, पैसा कमाउँदैन यसले होइन।
तर त्यही धेरै पनि त कमाउनु सक्यो नि त, ग्याप इयर लियो, ड्याकडुके स्किल सेट लियो।
त्यो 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 प्रोभाबिलिटी 50-50 हो नि त, other side of the probability मात्रै हेरे हो नि त हामीले होइन। विदेशमा गयो भने चाहिँ पैसा बोटमा पैसा फल्या छ, टिपेर पठाइहाल्छ नि होइन। त्यो माइन्डसेट होइन र।
हो।
इभन काठमाडौँ अर्बन सेक्टिङकै भनौँ न माइन्डसेट त्यही होइन, काठमाडौँको मात्रै नभनौँ, सबै अर्बन सेटिङ। विदेश गएपछि छोरछोरीले पैसा पठाउन थाल्छ नि, अन्त how the struggle भन्ने कुरा थाहा नै हुँदैन।
त्यही भएर पनि I think त्यसको एडेड कम्पाउन्ड प्रेसर चाहिँ because विदेश गइसके त्यत्तिकै पैसा पठाउने स्ट्रेस हुन्छ and then people end up making wrong decision के, people end up discontinuing their education and doing petty थिङ्सहरू होइन, जसले पैसा त दिन्छ तर लङ टर्म के अरे ऊ दिएन।
यसो अनि दिन्छ त्यो त्यो कन्फिडेन्सै हुँदैन क्या त्यो। यसो हेर्छु नि म कतिजना यहाँ आउँदा कन्फिडेन्सै देख्दिनँ, विदेशमा त्यत्रो वर्ष बसिरहेको छ कन्फिडेन्सै छैन
भन्छ कि हाम्रो प्यारेन्ट्स अब हाम्रो सबभन्दा ठुलो दुश्मन हो त।
होइन। Parenting as a whole society, प्यारेन्ट्सलाई दोष नदिउँ न, प्यारेन्ट्स पनि हाम्रो त आउटकम, त्यो प्यारेन्टिङ भने त आउटकम अफ हुन्छ नि हाम्रो सोसाइटी कसरी कहाँ गइरहेछ भन्ने कुरा हो नि त। हामीहरू एकदमै स्कोप ड्रिभन, मनी ड्रिभन थिङ्समा बढी केन्द्रित हुन थाल्यौँ नि। हाम्रो आफ्नो इन्ट्रेस्ट, आफ्नो भित्र मैले अन्तर्प्रेरणा भन्छु नि, आफ्नो अन्तर्प्रेरणा के हो त, मतलबै छैन नि कसैलाई पनि। तिम्रो what you want to do भनेर सोध्ने चलनै छैन, यो गर यो गर यो गर भन्ने मात्रै हो नि त सोसाइटीले होइन। प्यारेन्ट्सहरू त त्यसको सोसाइटीको रिप्रेजेन्टेसन मात्रै त हो नि होइन,
वा, कस्तो खतरा कुरा भन्नुभयो, parents are representation of society.
Society त हो नि, के हो उनीहरूले गर्ने त्यही हो नि। उनीहरू पनि के जानेर त बिचरा के गरे होला।
अब सल्भ होला कि दाइ? जस्तै फर इक्जाम्पल अब त भनौँ न एआई च्याट जिपिटी छ, जेमिनाई छ, कसैले सोध्न पनि पाए, प्यारेन्ट्सहरूले पनि सोध्न पाए होइन। अब पहिला सोध्ने ठाउँ पनि हुन्थेन होला। सो अब चाहिँ मेबी अबको प्यारेन्ट्सहरू are more tech aware, so इन्फर्मेसनको access भयो, थाहा पाउन पाए के भइरहेछ कसो भइरहेछ भनेर।
एब्सोल्युटली सबै पाउँछ अब चाहिँ। त्यसैले म त I'm optimistic भने नि, म त्यो पेसिमिस्ट नै छैन। नेपालमा के अब त गजबै हुन लाग्छ भनेर जस्तो लाग्छ मलाई चाहिँ क्या।
है तर हरेक कुराले है।
सबै कुरा चाहिँ चेन्जिङ सो ऱ्यापिडली क्या, young young generations are coming up with the business ideas हुन्छ नि। एन्ड पिपुल, मैले अघि नै भनिरहेको थिएँ नि, एउटाजना हेटौँडाको बहिनी थियो, बिजनेस गर्नु खोजेको गरिरहेको थियो, उसले बाउ आमालाई थाहा नै रहेछ उसले बिजनेस गर्नु खोजेको भनेर। बिजनेस गर्नु थाहा पाएपछि प्यारेन्ट्सहरूले ल्याएर 15 लाख रुपियाँ हालिदियो क्या उसले।
ए वा, हो नि त्यो
अनि त्यस्तो पनि त छैन र हामी जहिले पनि अदर साइड मात्रै किन भनिरहेछौँ, म पनि होइन अमेजिङ होइन र भने नि।
यो केसको त भिडियो सिडियो बनाएर उ गर्नु पऱ्यो यार। अँ अँ
त्यो विदेश जान खोज्छ भने चाहिँ पैसा हाल्छ प्यारेन्ट्सले होइन, होइन त्यो बेमा हाल्छ, तर इन्टरप्राइज गर्नु खोजिरहेको बेला नि हालिदिने प्यारेन्ट्सहरू पनि छ नि छैन र।
हो, बिहा गर्न हाल्छ।
हामीले other side of the story हेरौँ न, पोइन्ट पनि हेरौँ न भने त्यस्तो चाहिँ पनि छ जहाँ चाहिँ त्यो बुटस्ट्रापिङमा फ्यामिली फ्रेन्ड्सहरू एकदमै, इभन मलाई नै फ्यामिलीको सपोर्ट नभए कहाँ हुन्थ्यो र यहाँ। मैले अहिले जति पनि फ्यामिलीको अगेन्स्टमा कुरा गरेर सुनिन्छ होला, तर त्यो होइन छ। तर हामी अलिकति चेन्ज अझ बढी हुनु पऱ्यो। अब the demand of the society is much more heavier क्या अब चाहिँ, जहाँ चाहिँ हामीले नेपालमा अब इन्टरप्राइजहरू धेरै ल्याउनु पऱ्यो, जब क्रिएट गर्नु पऱ्यो हुन्छ नि। र people should not be slave के। मलाई चाहिँ कहिलेकाहीँ चाहिँ 8 घन्टाको स्लेभरी, 9 बजे घडी हेरेर 5 बजे निक्ल।
तर त्यो भन्दाखेरि चाहिँ अन्टरप्रिनर्सलाई चाहिने नै टिम हो, अन्टरप्रिनर्सलाई चाहिने नै जब हो। त्यो कन्टेक्समा चाहिँ are we not एकदमै ग्ल्यामरको कुरा मात्र गरे जस्तो भएन स्लेभरी भन्दाखेरि?
होइन, तर कस्तो हुन्छ, तिमीले अहिलेको मोडल हेर न, अहिलेको मैले काम गरेको कम्पनीहरू के मतलब हुन्छ, काम गर्छ, आफ्नो ड्युटी फुल हुन्छ, डेलिभर गर, होइन? कहाँ बसेर गरिरहेको छ, तिम्रो जस्तो कन्टेक्समा हिँडे आएर गर्नुपर्छ होला, ब्याङ्कहरूको जस्तो इन्डस्ट्री हेरेर मेरो कम्पनीमा मेरोमै आएर बसेर काम गर्नुपर्छ भने जरुरी छैन होला, होइन? तर त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्न थालेन र अहिले झन् कोभिड पछि त वर्क फ्रम होमको कल्चर बढेन र भने, होइन? सो त्यो नहुन सक्ने भन्ने कुरै होइन नि, सक्छ, तर तिमीले त्यो एकदमै त्यो थम नै हाल्नुपर्ने, मोनिटरै गर्नुपर्ने, त्यो चाहिँ अलिकति चेन्ज हुनुपर्छ कि। अब हामी पनि त्यस्तै हो, अब फेरि हामी पनि अलिकति होइन डिसिप्लिन त कहाँ छौँ र हामी नेपालीहरू, होइन? तर अलिकति चाहिन्छ पनि होला। तर I don't, म त्यो चाहिँ त्यो ब्रेक गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ मेरै कम्पनीमा। मलाई चाहिँ मैले अरूको कम्पनीमा I'm trying something हुन्छ नि।
Are you trying few things?
मलाई एकदमै मेरो अफिस should be like हुन्छ नि ओपन our office जस्तो हुन्छ नि, त्यो काम हुन्छ नि, सट्ट ढल पस के गर, you just be cool हुन्छ नि। I don't want to make my company is a big big company, I want to make a great company हुन्छ नि, जहाँ चाहिँ people will be the human feelings are there क्या, जहाँ चाहिँ people feel really work that feel like a second home to their themself क्या हुन्छ नि, प्रोटेक्टेड, सेफ गार्डेड हुन्छ नि मेनी टर्म्समा। त्यो चाहिँ it's not just about time only, it's all about other things क्या, अरू अरू कुराहरू पनि छन्, धेरै कुराहरू।
तर कतिपय अन्टरप्रिनर्सहरूसँग कुरा गर्दाखेरि या पडकास्टमै गर्दाखेरि पनि they glorify entrepreneurship in such a degree कि जस्तै हुन्छ नि, कहिलेकाहीँ मलाई लाग्छ कि यति 23 24मा चाहिँ मैले जहाँ जब गर्थेँ त्यहाँ मैले बवाल सपोर्ट पाएको भए सायद म कम्पनी सुरु गर्थेन होला। मलाई त आर्टिस्ट बन्न मन थियो, मलाई त नेपालको सबभन्दा खतरा फोटोग्राफर बन्न मन थियो, होइन I reflect मेरो पुरानो डायरीहरू हेर्दाखेरि होइन, अनि त्यो पाउँदै पाएन। सो भन्न खोजेको चाहिँ क्ल्यारिटी इम्पोर्टेन्ट होला कि मलाई के गर्न मन छ, मलाई के गर्दाखेरि मैले स्केल गर्न सक्छु होइन। किनभने I know lot of दाईहरू who are doing a full time job, they are making 2x 3x of what an entrepreneur makes के होइन। भन्न खोजेको मेबी यो जस्तै इन्क्युबेसनहरूमा यो प्रोसेसहरूमा किडोप्रेनर्सहरूको कन्टेक्समा चाहिँ अन्टरप्रिनरसिप भन्दा पनि अन्टरप्रिनियल माइन्डसेट अनि whatever you do, do it, do that with purpose and entrepreneurial mindset.
माइन्डसेट purposefully, अन्टरवेयर वेमा, मिनिङफुल्ली, कन्सियसली होइन, माइन्डफुल्ली भन्ने भन्छ क्या। अनि then when you do that you will be so much happy रहेछ क्या। मैले पनि पहिलादेखि, मैले अघि नै भनेँ, तिम्रो कम्पनीहरूमा काम गरेको ठाउँमा सबै ठाउँमा म जब माइन्डफुल्ली काम गरेँ, बुझेर काम गरेँ, यसले कहाँ लग्दैछ मलाई भनेर काम गरेँ होइन, भनेपछि मेरो ग्रोथलाई त्यसले डिटरमाइन गर्यो नि त। अनि त्यो चाहिँ अनि मैले त्यसो भने अहिले इभन भने तिम्रो सक्सेस के हो, तिमीलाई सक्सेस के हो भनेर सोध्यो भने भन्नै गाह्रो रहेछ क्या मान्छेलाई। केले डिटरमाइन गर्छ सक्सेस? मनीसँग मात्रै हो कि सक्सेस तिम्रो अरू कुराहरूले हो त भन्ने कुरामा अहिले चाहिँ स्पिरिचुअल टर्ममा भन्ने हो भने चाहिँ तिनवटा कुरालाई भन्दो रहेछ नि त होइन, एउटा माइन्ड, एउटा मसल्स, एउटा चाहिँ स्पिरिचुअलिटी के होइन। तिम्रो माइन्ड पनि भइराख्नु पऱ्यो, creative side of your brain should be working हुन्छ नि। भनेपछि तिमी क्रिएटिभ वर्कहरू केही न केही क्रिएटिभ काम गर, be a artist, be a हुन्छ नि, तिमी आर्ट गर, अरू गीत बनाऊ, के गर त्यो गर होइन, त्यो पार्टमा एउटा छ। अर्को चाहिँ बिल्ड your muscles भने त अब होइन, योग गर, जिम गर, वाट्सएभर हेर्न, फिट राख आफूलाई भन्ने कुरा भयो। अर्को चाहिँ spirituality, you know yourself, know yourself. So तिमी किन त्यो why do you exist भन्ने कुरा चाहिँ you should be knowing yourself भन्ने कुरा। So these are the three things नि त अन्टरप्रिनियर्सको लाइफ होस् वा सबैको लाइफ is so important रहेछ। मलाई चाहिँ मेरो फिलोसफिकली मैले त्यो क्ल्यारिटिजहरू क्लियर ल्याउँछु नि त होइन। सो हामीले चाहिँ त्यो पार्टलाई चाहिँ एजुकेसनमा इन्कल्कुलेट गर्नुपर्छ होला क्या अब चाहिँ होइन। त्यो भयो भने मात्रै अलिकति त्यो भन्छ तिमीले अहिले भने ग्लोरिफाईको कुरा मात्रै होइन, it's all about all this things comes नि, पेनले आउँछ यो कुराहरू, बुझेर आइन्छ भन्ने कुराहरू लाग्छ मलाई चाहिँ।
सेल्फ अवेरनेस त I think हामीले कतिपय यहाँ एउटा फ्री सेसन गर्छौँ दाइ, क्याट सेसन भनेर, जसको होल आइडिया नै कन्टेन्ट एज अ टुल कसरी युज गर्ने भनेर। अनि त्यहाँ चाहिँ कतिपय सेसन्सहरूमा चाहिँ मैले खासै केही आउट अफ the box संसारमै नभएको कन्सेप्ट दिएर होइन कि कुनै पनि कन्सेप्ट त कसैले आज च्याट जिपिटीमा आधी एक घन्टा इन्भेस्ट गरे पनि पाइहाल्छ होइन।
पाइहाल्छ।
तर where I see them getting most value is when I ask them these reflective क्वेसन्सहरू, जसले गर्दाखेरि तिनीहरूलाई त्यसै कसैले क्वेसनै सोध्दै नसोध्दै जस्तो कि मतलब किन गर्न चाहन्छौ त, यो गर्ने कि त्यो गर्ने होइन, in next 5 years, in next 10 years यसैलाई कन्टिन्यू गर्ने कि के गर्ने भन्दाखेरि चाहिँ तिनीहरू त्यो एन्सर दिन अकमक्किन्छन्। अनि त्यो अकमक्किँदाखेरि त भित्र त मन त चलिरहेको हुन्छ, दिमाग त चलिरहेको हुन्छ नि त। अनि त्यो चाहिँ that becomes as a very self reflective therapeutic process for them and I can sense it, होइन? त्यहाँ चाहिँ तिनीहरूले आफै भित्रबाट एन्सर पाए। तर कसैले सोधिदिने मान्छे हुँदाखेरि चाहिँ यो मैले यो कुरा निकालेको कारण चाहिँ यो सेल्फ अवेरनेसवाला कुरा किन गरेर आएको छु होला, होइन? जस्तै 5 वर्षमा आज तिमी कहाँ छौ र 5 वर्षमा तिमीलाई कहाँ पुग्न मन छ, 5 वर्षमा कुन ठाउँमा पुग्न मन छ, त्यो ठाउँको रोल मोडल्सहरू अहिले आइडेन्टिफाई गरौँ न त, होइन? जस्तै when I was starting out for me, मेरो रोल मोडल ग्यारी भी थियो कि एउटा सर्टन पोइन्टमा। There is this guy, American के अरे अन्टरप्रिनर, होइन, who understand content marketing and brand building. So त्यो आइडेन्टिफाई गर न त भन्दाखेरि पनि तिनीहरूलाई गाह्रो हुँदाखेरि चाहिँ मेबी त्यो सेल्फ रिफ्लेक्टिभ प्रोसेसहरू, सेल्फ अवेरनेसहरूको कुरा चाहिँ हामीले यो चाहे त्यो इन्क्युबेसन होस्, चाहे त्यो मेन्टरसिप होस्, चाहे त्यो एजुकेसनमा भयो भने चाहिँ सायद मोर क्ल्यारिटी दिन सकिन्छ होला कि।
हो, त्यसैले मोर त्यो के अरे मेन्टर्स भनेको एउटा one of the role of mentors नै डेभिल्स एडभोकेट हुने हो क्या। जे कुरा पनि यस ओके राम्रो भन्ने मात्र होइन, जब always many times you criticize, challenge, comfort जोनलाई brake गर्न खोज्ने होइन, त्यो reaching out to the deeper why के, त्यो 5 वाइजबाट डिपर वाइजमा पुग्ने त्यो भने त एकदमै इम्पोर्टेन्ट रहेछ नि त। म अहिले किन खुसी छु भन्यो भन्दाखेरि म त्यो आफ्नो वाइमा पुगिरहेको छु नि त त्यहाँ। But purpose of my life, I'm understanding what is the purpose of my life and what I'm doing right now. भने जस्तै मैले अब अहिले मेरो यो कम्पनीहरू केजिएस, अन्तःप्रेरणा, वृद्धि यो सबै हेरिराख्दाखेरि अब मैले कहाँ इन्भेस्टमेन्ट गर्न खोजिरहेको छु त भने मैले तिमीलाई भन्दाखेरि सरप्राइज रिभिल गरेँ, म चाहिँ म्युजिक स्टुडियोहरूमा क्या, मैले I'm in composing song होइन।
ए वाउ,
अब मेरो इन्ट्रेस्ट त बाँच्नु परेन। अब जुन चाहिँ अन्टरप्रिनरसिप भनेर लागेको छ, मेरो इन्ट्रेस्ट चाहिँ कहाँ छ त भनेर भन्दाखेरि चाहिँ म चाहिँ अब I'm composing, कतिवटा मेरो 18-20 वटा गीत भइसक्यो।
आफ्नै गीत गाउनुहुन्छ कि बजाउनुहुन्छ?
आफ्नै I म बजाउँछु, कम्पोज गर्छु जेनरली। अनिखेरि मेरो वाइफले चाहिँ लिरिसिस्ट हो, अनिखेरि ऊ लेख्छ एकदमै, अनि म चाहिँ अलिअलि गाउने गर्छु, तर म भोकल राम्रो छैन, मैले म्युजिक केही पनि सिकेको छैन, तर why not भनेर अहिले म I'm just trying to learn music होइन।
वाउ,
अनिखेरि त्यो गीत एब्सोल्युटली that's a purpose क्या।
यो चाहिँ पर्पज ड्रिभन इन्भेस्टमेन्ट भयो।
अब त्यो भएपछि नि त्यो ढल्यो नै भने पनि मलाई टेन्सन भएन नि भन्नु खोजेको क्या, बुझ्यो नि। That's such a satisfaction. अर्को चाहिँ मैले इन्भेस्टमेन्ट गर्नु लाग्यो नर्सरी होइन, मलाई प्लान्ट एकदमै मनपर्छ, I love gardening भनेपछि त्यहाँनिर जान्छु। सो अन्डरस्ट्यान्डिङ my inner क्या, इनर भने चाहिँ त्यो भनेको चाहिँ अन्तर्प्रेरणा भने नि। सो जस्ट भित्रको त्यो प्रेरणा बुझेपछि then now अब बल्ल मलाई मजा आउनु थालेको छ नि त। त्यो इन्ट्रेस्टिङ चाहिँ अब मलाई कहाँ लगानी गर्न मन छ भन्दाखेरि बल्ल बुझ्न थालेको छ। न त पहिला त खालि अरूलाई एन्जल इन्भेस्टर भन्यो अथवा मेन्टर भन्यो, इन्भेस्टर भन्यो भन्ने भन्दा पनि now I'm also investing on myself, that's so important. अनि do you love yourself भन्यो भने so loving yourself is so much important होइन। पहिला आफूलाई नै लभ गर्दैनौ भने then how you love others भने जस्तै कुरा हो क्या। सो मैले चाहिँ अब यो मेरो पनि यो अन्टरप्रिनियल जर्नीमा चाहिँ I think I will be doing this thing भनेर अहिले मैले यो वर्षको प्रोजेक्ट नै मेरो यो अब I am working on that project.
अन्त यो पर्पज ड्रिभन इन्भेस्टमेन्ट हुनको लागि त हजुरसँग टन्नै डिस्पोजेबल इन्कम हुनु पऱ्यो कि, because यदि हजुरसँग
Not necessarily होइन, you know how to mobilize your net एसेट्सहरू। जस्तै इक्जाम्पललाई मेरो नेट एसेट्स मेरो नेटवर्क हो नि त मेरो होइन, मेरो फ्यामिली फ्रेन्ड्स होइन, मेरो प्रोफेसनल नेटवर्क्सहरूलाई how do I use them भन्ने is so important for me के। त्यो गर्न सक्यो भने फन्ड भनेको एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो, तर तिमीले त्यो क्रेडिबिलिटी मेन्टेन गर्न सकेका छौ भने that the fund will not be a problem के। भने तिमीले मलाई बेट गर्छौ भने, तिमीले मलाई विश्वास गर्छौ भने त मलाई पैसा हाल्छौ नि त भन्ने जस्तो त्यस्तो सयौँ मान्छे छ नि ममा, तर उसलाई रिटर्न दिन्छु भने ग्यारेन्टी गरिदिनु पऱ्यो नि त होइन। उसले पैसा तिमीले मलाई पैसा नदिने होइन, मैले रिटर्न गर्छु कि गर्दैन भने डाउटले नदिने हो नि, उसले रिटर्न दिन्छु भने
रिटर्न चाहिँ कसरी ग्यारेन्टी गर्नुहुन्छ?
मैले जसरी मैले चाहिँ अब हुन्छ नि, मैले उनीहरूलाई मेरो डेडिकेसन नै होला क्या, probably I'm so focus person भनेर प्रुभ गर्न सक्नु पऱ्यो। मेरो चाहिँ 10तिर हात हालेको छैन, मैले तिमीले हालेकै प्रोजेक्टमा मैले 100% दिइरहेको छु भन्ने कुरा गर्नु पऱ्यो। हामीको इन्भेस्टर अर्को तिमीले अघि नै क्वेसनमा ठ्याक्कै तिमीले यो ल्याइ पनि हाल्यो, कन्टेक्ट जोडिहाल्यो। अर्को रिजन अफ मैले not investing company was मैले पैसा हाल्न खोजेको founder is into too many things के। अलि फोकस त्यति कम उमेरमा उसले त्यो सबै कुरा गर्न सक्छ र उसले सबै कुरामा टाइम दिन सक्छ र भनेर मेरो एउटा डाउट त्यो सिन्ड्रोम्सहरू हुन्छ, त्यसले गर्दा मैले इन्भेस्टमेन्ट गर्दिनँ क्या। सो that that त्यो त्यो फ्याक्टर्सहरू पनि छ है बाई the way. अनि त्यो मैले त्यो कुरा तिमीले अघि नै भनेकै कुरामा चाहिँ मैले जब त्यो प्रुभ गर्न सक्छु नि, इभन मलाई एउटा जाबो एउटा मेरो बच्चा बेलाको कुरा गर्छु, मलाई गीत गाउन पहिलेदेखि मन लाग्ने, म होइन मलाई गिटार थिएन मेरो, मसँग गिटार किनिदिँदैन थियो घरमा। अनि मैले जब मेरो साथीको घरबाट म चाहिँ एक्जाम फेल भएँ, अनि म ब्याक लाग्यो, अनि मेरो साथी चाहिँ इन्जिनियर पढ्नु गयो, अनि उसको जाँच भएको बेलामा चाहिँ गएर उसको घरबाट मैले गिटार लिएर आएर गिटार सिकेँ मैले होइन, गिटार सिकेँ। अनि मैले गिटार कुन बेला किन्थेँ थाहा छ, मैले दुइटा गीत बनाइसकेपछि के ए ओके गिटार यसले त गीतै बनाउनु सक्दो रहेछ भने त्यो गीत भनेपछि त्यो you have to prove क्या, you have to have some traction क्या। तिम्रो ट्र्याक्सन छ, तिमीले प्रुभ गरेको छौ पहिला, तिम्रो बिहेभियर्सहरूले, तिमीले गरेको डिड्सहरूले प्रुभ गरेको छौ भने people will bet on you क्या। अब तिमी पहिल्यै तिमीले 10वटा खालि कहिले युवा भन्छौ, कहिले त्यो भन्छौ, कहिले त्यो भन्छौ भने फोकसै छैन भने कसरी पैसा हाल्ने मान्छेले?
अब यो ट्रेन्ड त अब जसरी जसरी आउनै छ क्या है, किन भन्दाखेरि I think we are already in that phase. अनि निड अफ the our पनि हो, अनि एसेट क्लास पनि त अहिले डाइभर्सिफाई गर्थ्यो नि त टु सम एक्सटेन्ट होइन।
भयो एकदम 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 एकदम।
अनि जुन देशमा युवाहरू धेरै छन्, युवाहरूले नयाँ इनोभेटिभ आइडियाज लिएर आउँछन्, अनि काम गर्ने मान्छे छ, अब आइडियाज पनि जकी पनि छ, हर्स पनि छ, अलिअलि स्मल साइज टिकट फन्डिङ गर्न सक्यो भने त I think
अर्को चाहिँ एउटा राम्रो एक्सपोजर पनि छ क्या अहिले, सार्क ट्याङ्क भन होइन, अथवा चाहिँ नेपालीहरू यति धेरै विदेशमा गएको छ, एक्सपोजर छ, they are coming back. गएको मात्रै कुरा गर्छन्, फर्किरहेको मान्छेहरू नि हेर न, प्लेन त खाली मात्रै आएको छैन नि, भरेर पनि आइरहेछ नि त। भनेको मतलब people are coming back हुन्छ नि, they are coming up with the resources, skill, discipline, network होइन।
network.
सो now see अब हाम्रो देश वुड बी चेन्जिङ भने जस्तो लाग्छ मलाई चाहिँ।
तर कस्तो यस्तो सोच्दाखेरि चाहिँ सोचे जस्तै पाएको जस्तो के, मतलब गभर्मेन्ट चेन्ज भयो, गभर्मेन्टको सबै मन्त्रीहरू नयाँ छन् होइन, एकदमै प्राइम मिनिस्टर एकदमै रिलेटेबल फिल हुन्छ होइन।
एब्सोल्युटली।
अनि अहिले
पहिला म रिलेटै गर्न सक्दिनँ थिएँ यार, हुइज हुन्छ नि एउटा काइन्ड अफ मलाई कसले लिड गरिरहेछ भन्ने कुरा नि मलाई त कनेक्ट नै थिएन जस्तो लाग्छ मलाई अहिले यसो हेर्दाखेरि के होइन।
एकदम एकदम एकदम
हामीलाई कसले बुझ्थ्यो र उनीहरूले बुझ्थ्यो र बुझ्दै बुझ्दैन थियो।
हो। अनि I think त्यो एउटा युवालाई चाहिँ ऊ पनि एउटा सम सर्ट अफ इनर्जी चाहिँ कसरी आएको छ होला भन्दाखेरि चाहिँ एउटा त हामीले लिएर आएको रिभोल्युसन हो, यत्रो जलायौँ यत्रो गरौँ, अब we have to give back, we have to build from the scratch होला। अर्को चाहिँ हाम्रै उमेरको मान्छेहरूले ल बनाइरहेको छन्, हाम्रै उमेरको मान्छेले देश बनाइरहेको छन् भन्दाखेरि हामी किन नसक्ने भनेर त्यो एउटा हामी पनि हाम्रो क्षेत्रमा बवाल गरौँ भन्ने त्यो एउटा इन्भिजिबल एनर्जी पनि आयो जस्तो कि।
नसक्ने, त्यो मैले ठ्याक्कै अस्ति पनि भनेको थिएँ कि अब गभर्मेन्ट त सुध्रेला जस्तो छ, अब हामी सुध्रिने कि नसुध्रिने, म सुध्रिने कि नसुध्रिने, हामीलाई पनि नभने म सुध्रिने कि नसुध्रिने भनेपछि मेरो आफ्नो मेहनत मैले गर्नुपर्ने, मेरो कम्पनीमा गर्नुपर्ने मेहनत अझ बढी गरौँ न अब भन्ने त्यो पनि त ल्याउँ न त, अनि त्यसले चेन्ज ल्याउँछ होला सायद।
हो एकदम एकदमै एकदम। जस्तै मलाई चाहिँ मेरै उमेरको मान्छे प्रधानमन्त्री छ, उसले यस्तो मतलब बवाल गरेर आएको छ, म पनि अझ बवाल गर्छु नि त
एब्सोल्युटली, मेरो मभन्दा त्यो त 10 वर्ष जुनियर।
भनेपछि त होइन, it's such a good motivation to have के।
एब्सोल्युटली।
नभए पहिला कस्तो हुन्थ्यो, जस्तो अस्ति म ड्राइभ गरेर आएको थिएँ, अचानक बालेनको ऱ्याप आयो होइन, अनि म गीत पनि सुनिरहेको छु, इन्सपायर पनि भइरहेको छु होइन। There was never a point I could relate to that होइन। अब यो त लिडर्सहरूको भयो, फेरि त्यसपछि तिनीहरूले गरेर आएको यो लास्ट कपाल अफ के अरे विक्समा गरेर आएको डिसिजन्सहरू, लिएर आइरहेको पोलिसीहरू, अनि यस्तो चाहिँ तिनीहरूले लिएर आएको पोलिसीमा चाहिँ बेनिफिट अफ डाउट पनि किन पनि छ भन्दाखेरि they are the experts के होइन, पढे लेखेको मान्छेहरू छन् नि त।
त्यही
सो त्यो पनि भयो। अनि अस्ति अर्को एउटा एङ्गलबाट कस्तो सोचिरहेको थिएँ भन्दाखेरि चाहिँ जियो पोलिटिक्स अलिकति स्केरी छ होइन, पेट्रोलको भाउ बढिसक्यो, तर if you go back into the unit of energy we have that sorted के, because of electricity we have that sorted हुन्छ नि, जुन पाकिस्तानसँग छैन, जुन श्रीलङ्कासँग, जुन बङ्गलादेशसँग छैन होइन, हाम्रो त सर्टेड छ नि त।
absolutely.
Now it's just about electrifying everything भन्यो भने त इनर्जी नै हो।
absolutely. हो,
सो त्यो कन्टेक्समा चाहिँ कस्तो सुनौलो समय आयो जस्तो के।
एब्सोल्युटली। होइन सबै कुरा हेर्न कस्तो मजाको ट्रेन्ड आइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। अनि सो हामी अब यो पुरै सिफ्ट नै भइरहेछ जस्तो लाग्छ कहिले चाहिँ। I'm so optimistic र म त फेरि धेरै यङ, अघि नै त क्रिटिकल्ली डिस्कस पो त गरे हो त, जति पनि पुग्दैन पुगाउनु पर्छ भन्ने कुरा मात्रै गरेर, तर things are changing, rapidly changing हुन्छ नि। बाबुआमाले पनि छोरछोरीहरूलाई अब त्यो दिन खोजेको एक्सपोजर्सहरू, अब सिङ्गर भएर पैसा कमाउनु थाल्यो नेपालमा, हेर्नु क्रिकेट खेलेर पैसा कमाउनु थाल्यो, हामी कहिले इमेजिन नगरेको कुरा होइन।
एकदम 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 एकदम
भनेपछि त्यो त आइरहेछ नि त होइन। सो तिमी जब चाहिँ त्यो स्पोर्ट्सम्यानसिप सबै ठाउँमा आउँछ नि फेलियर, फियर अफ फेलियर छैन नि उनीहरूमा।
एकदमै
मेरो यो गीत फ्लप भयो भने अर्को गीत गाउँदिनँ भन्दैन नि सिङ्गरले।
हो।
मेरो एउटा मुभी के अरे फ्लप भयो भने अर्को मुभी खेल्दिनँ भन्दैन नि हिरो हिरोइन एक्टरहरूले, होइन? म एउटा गेममा हारेँ भने म अर्को स्पोर्ट्स गर्दिनँ भन्ने भन्दैन नि स्पोर्ट्स पर्सनहरूले। त्यस्तै हामीमा सबैमा त्यही हुनु पऱ्यो नि त, होइन र?
हो हो।
एउटा फेलियर चाहिँ मलाई एकदम डर लाग्ने कुरा त्यो हो। त्योबाट बाहिर निक्लिनु पऱ्यो। म पनि परेँ फेलियरमा, म पनि परेँ, तर निक्लिनुपर्छ त। त्यो बनाउनको लागि चाहिँ आफ्नो कम्युनिटी बनाउनु पर्छ, स्ट्रङ बनाउनु पर्छ, आफ्नो क्रेडिबल बनाउनु पर्दो रहेछ भन्ने कुरा हो क्या, एकदमै इम्पोर्टेन्ट।
है, गुड टाइम्स अहेड।
एकदमै राम्रो छ।
मजा आयो दाइ मलाई घरसँग गर्नु।
मजा आउँछ जहिले पनि। तिमीलाई भनेपछि भेट्नु नपाएको धेरै भएको थियो, होइन?
अमेजिङ दाइ, मजा आयो मलाई यो नोट्सहरू पनि बिल्ड गर्न। कहाँ अब हामीले सुरु गऱ्यौँ एफडिआईमा काम गरेर आएको मान्छे पाइपलाइन नभएर you started working into the pipeline, अनि त्यो पाइपलाइनलाई स्ट्रेन्थन गर्न now you are working into angel investment. Angel investment is more than money, it's mentorship जुन चाहिँ निड अफ the our हो। अनि त्यो इन्क्युबेसन एन्जल इन्भेस्टमेन्टको पाइपलाइन राम्रोसँग बन्यो भने त पिभिसीको लागि इन्भेस्टेबल कम्पनी पनि हुने भयो, होइन?
कम्पनीजहरू भयो, इकोसिस्टमलाई राम्रो हुने भयो।
अनि हामीले नयाँ जेनेरेसनको कुरा गऱ्यौँ, एजुकेसनको कुरा गऱ्यौँ, होइन? अनि I think एउटा सुनौलो नेपालको कुरा गऱ्यौँ।
We should be optimistic अब चाहिँ एकदमै राम्रो।
100%, 100%. I think people like us, we were optimistic then.
Then त्यो बेला पनि थियो भाइ, होइन, त्यही त, त्यतिखेर त गरिरहेको थियौँ, अब त झनै गर्ने वातावरण बन्दैछ।
Now the we have to be super optimistic, होइन? Exactly. झन् हुनु पऱ्यो।
हजुर,
Thank you so much दाई, it was always pleasure talking to you.
Pleasure.
अनि फर our audience, म दाईको लिङ्कडिन एकाउन्ट तल राखिदिन्छु। दाई super helpful person. I think पास्टमा पनि म कन्फ्युज भएको बेलामा I went with him, दाईसँग कुरा गरेपछि चाहिँ कतिपय कुराहरू डट्सहरू कनेक्ट हुने कि, अनि you are a mentor material,
Thank you so much, thank you so much.
होइन? अनि for everybody is watching this, हुन त just two of us talking in front of the camera, but there are amazing people behind the computer screen and camera making sure कि everything is happening on time, things are uploaded on time. I'd also like to thank our strength partner Hama Steel for making this happen. As you can see, a lot of resources is required to make this happen. So it would not have been possible without our partners, Hama Steel. Ani Doers has started our new initiative, becomeadoer.com. Check into our website. We want to bridge a gap between industry and academia. We are trying to build innovative courses around our experts and then bringing you एकदमै short form. We have our few courses live. Check our website and drop us our feedback. तपाईँलाई कस्तो कस्तो कुराहरू सिक्न मन छ, we'll definitely make sure कि out of all these 300 plus experts that we have hosted so far, we'll bring something innovative to you. We'll be back again with another amazing episode. Till then, you guys take care. Bye-bye.